दोस्रो कुरा मैले विष्णु भक्तजीलाई भनेको थिएँ, यो कार्यक्रम अलिकति विचार मन्थन गर्नुपर्ने कार्यक्रम छ देखिन्छ। 11 बजे मेरो चाहिँ त्यो दिनमा बेसरमा कार्यक्रम छ, कार्यक्रम नराखौँ, लाखै प्रयत्न त नगरौँ, धेरै प्रयत्न गर्दै थिएँ, उहाँ मान्नु भएन। आज यो कार्यक्रम भएको छ र मैले आफ्नो धेरै साथीहरूले पनि धेरै कुरा राख्न पाउनु भएन, मैले पनि कुरा राख्ने पाएन। यहीँ चाहिँ 11 बजिसक्यो। त्यो चाहिँ प्रबन्ध चाहिँ राम्रोसँग नगर्नु भएको उहाँले जस्तो लाग्यो मलाई। म आफ्नो कुरा राख्न पाउँदिनँ अहिले। म चाहिँ थोरै यो घडी बला हेरेर अब यो चाहिँ 10 मिनट बाँकी छ 12 बज्न, बढीमा म 10 मिनट बोल्छु, घटीमा 5 मिनट बोल्छु। पहिलो कुरा, नेपाल कम्युनिस्ट पार्टी एमाले कङ्ग्रेस र एमालेको बिचमा एकता गर्नु पर्यो, चुनावी सहकार्य गरेर जानु पर्यो भनेर किन भनेको? जुन दिन जेनजी आन्दोलन होइन, त्यो जेनजी विस्फोट भयो, त्यो विस्फोटले मुलुकमा आगजनी भयो, हत्या हिंसा भयो, तोडफोड भयो। त्यसो कारणले जनताबाट निर्वाचित प्रधानमन्त्रीलाई जसरी अपदस्थ गरियो, असंवैधानिक व्यक्तिलाई असंवैधानिक ढङ्गले जसरी प्रधानमन्त्री बनाइयो र नेपालको जनताले निर्वाचित गरेको प्रधानमन्त्री हटाउने भनेको नेपालको डेमोक्रेसीमाथि आक्रमण थियो। त्यो आक्रमणको क्रम आजसम्म रोकिएको छैन। हाम्रो कार्यपालिका कब्जा गर्यो अदृश्य शक्तिले, न्यायपालिकालाई प्रतिबन्ध लगाइयो, न्यायपालिका प्रतिनिधि सभा व्यवस्थापनलाई प्रतिबन्ध लगाइयो, न्यायपालिकालाई कब्जा गर्यो, ध्वंस गरियो, तोडफोड गरियो, सारा सारा गरियो। एउटा राज्यको त महत्त्वपूर्ण अङ्ग तिनवटा त होला नि, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका। तिनवटै चिज जब यो संविधान निर्माताहरूको हातबाट फुस्क्यो, यो मुलुकको लोकतन्त्रवादीहरूको हातबाट फुस्क्यो, नेपालमा प्रतिगमन भएको होइन, प्रतिगमन भयो। त्यस कारणले त्यो प्रतिगमनलाई सच्याउनुलाई अहिले हामीले भन्दा भन्दा संसद पुनर्स्थापना हुने स्थिति बनिरहेको छैन। नाटकै सही, अहिले पनि परिस्थिति वातावरण ठिक ढङ्गले चाहिँ व्यवस्थित भइ नसकेको या प्रायोजित ढङ्गले यो चुनाव गराउन खोजिरहेको भए पनि एमाले जस्तो पार्टी, डेमोक्रेटिक पार्टी, एउटा देशभक्त पार्टी, कङ्ग्रेस जस्तो democratic party, Nepali communist party पनि जसरी चुनावमा आइरहेका, यो सबै पार्टीहरू चाहिँ चुनावबाट भाग्न सक्दैन थियो। त्यसरी यस्तो परिस्थितिमा हामी चाहिँ जसरी बसिरहेका छौँ, यो गम्भीर कुरा हो। एमालेलाई चाहिँ अन्तर्ध्वंस गर्ने प्रयत्न भयो। हामीलाई त्यसलाई हामीले जसो तसो जोगायौँ र आफ्नो राष्ट्रिय महाधिवेशन सम्पन्न गऱ्यौँ हामीले। नेपाली कङ्ग्रेसको अलि चाँडै चाहिँ बेलैमा चाहिँ निर्णय गर्ने कुराको कमजोरीले गर्दाखेरि त्यो पार्टीलाई अन्तर्ध्वंस भयो त्यो पार्टी। हुन त अब त्यो पार्टीसँग जोडिएका नेताजी साथीहरू यहीँ हुनुहुन्छ होइन, त्यसैलाई चाहिँ राम्रो पनि भन्नेहरू पनि होला, तर चाहिँ त्यो काम पनि आफूले गर्नुपर्छ नि त। प्रायोजित ढङ्गले चाहिँ भयो सबै कुराहरू। त्यो पार्टीलाई अहिले चाहिँ अन्तर्ध्वंस यति धेरै चाहिँ तपाईँको आन्दोलनलाई क्रान्तिलाई लागेको मान्छेहरू सब पाखा लगाएर बसिरहेको छ। त्यो पार्टीलाई कमजोर बनायो। हामीले भनेका थियौँ एक नेकपा नेपाली कङ्ग्रेस चाहिँ एकताबद्ध हुनुपर्छ, पार्टी फुट्नु हुँदैन यो बेला। हामीले भन्नु पर्थ्यो होला नि त, आफ्नो मुख्य प्रतिस्पर्धी, मुख्य प्रतिद्वन्द्वी पार्टी त्यो ध्वंस भइदिए हुन्थ्यो भन्थ्यौँ नि। आज हाम्रो राष्ट्रको सामु जुन खालको चुनौती खडा भएको छ, हाम्रो लोकतन्त्रको सामु जुन चुनौती खडा भएको छ, डेमोक्रेटिक फोर्सेसहरू, यो व्यवस्था स्थापना गरेका शक्तिहरू, यो संविधान निर्माण गरेका शक्तिहरू चाहिँ सब एक ठाउँमा जुटिएन भने अब चाहिँ बाह्य हस्तक्षेप हाम्रो मुलुकमा बढ्यो भनेर भन्न खोजेँ हामी। किन देश त सबैभन्दा ठुलो होला नि, कङ्ग्रेसभन्दा, एमालेभन्दा, माओवादीभन्दा, अरू पार्टीभन्दा नै देश ठुलो हो। हामी सबैभन्दा देश ठुलो हो। देश रहनु भने न पार्टी रहन्छ, न व्यवस्था रहन्छ, न चाहिँ संविधान रहन्छ, केही पनि रहँदैन। त्यस कारण हाम्रो देशमा आज ठुलो चुनौती छ। हाम्रो राष्ट्रियतामाथि, हाम्रो राष्ट्रिय स्वाधीनतामाथि धापा बोल्यो। हामीले गरेर निर्णय गर्न सकेका छौँ, नेपालको पार्टी निर्णय गर्न पाउँछ अहिले? हाम्रो निर्णय हो त। के अरे सुशीला कार्की जो असंवैधानिक थिए प्रधानमन्त्री बन्नलाई, उनलाई प्रधानमन्त्री बनाएको नेपाली जनताले हो। नेपाली जनताको प्रतिनिधि नेपालका राजनीतिक दलहरू हुन् नि त। हाम्रो हातबाट सत्ता खोसिसक्यो, मुलुक फेरि चाहिँ पराधीन हुन थाल्यो हो। त्यस कारणले चाहिँ अब यो मुलुकलाई पराधीनताबाट जोगाउने कि राष्ट्रिय स्वाभिमानको लडाइँ र राष्ट्रिय आत्मसमर्पण बीचको लडाइँ आज जारी छ। चुनावमा त्यो दुईवटा शक्तिको बिचमा प्रतिस्पर्धा हुन्छ, नाटकीय होस् या चाहिँ तपाईँको षड्यन्त्रमूलक होस् या जुनसुकै, त्यसको सामना गर्नुपर्छ हामीले। हामी सबै यहाँ उपस्थित भएका चाहिँ शक्तिहरू राष्ट्रिय स्वाधीनताको पक्षधर शक्तिहरू हौँ, राष्ट्रिय आत्मसमर्पणको चाहिँ पक्ष होइन। तर यो राष्ट्रिय समर्पण र चाहिँ राष्ट्रिय चाहिँ स्वाधीनताको पक्षहरू बिचको लडाइँमा राष्ट्रिय स्वाधीनता पक्षहरूले जितेन भने हाम्रो मुलुक चाहिँ को स्वाधीनता गुम्छ कमरेडहरू, गुम्छ मित्रहरू। पहिलो कुरा यो चाहिँ म भन्न खोजेको। त्यस कारणले अहिले चाहिँ दोस्रो कुरा चाहिँ आज मुलुक चलाउनेहरू मुलुक बनाउँछु भने हिँडिरहेको छ, आज मुलुक भत्काउनेहरू मुलुक चाहिँ निर्माण गर्छु भने हिँडिरहेको छ। कतिको विश्वास गर्नुहुन्छ? त्यो सिंहदरबार हामीले बनाएको हो, पुरानै दलहरूले बनाएको, पुरानोको कुरा गर्छन्, पुरानै सही। यिनै पार्टीहरूले बनाएको त्यो धरारा, यिनै पार्टीले बनाएको भूकम्पले तहसनहस बनाएको यो देश, कोभिडले तहसनहस पारेको चाहिँ अब अर्थतन्त्र हामीले यही नै पार्टीले माथि उठाएको हो। फेरि पनि भलै पनि त्यो सबै जनताले चाहेको जस्तो हुन सकेको थिएन होला, आफ्नो ठाउँमा होला त्यो चाहिँ। तर त्यसको नाउँमा जसरी पुरानो र नयाँ बिचको लडाइँको सुरु भएको छ, नयाँ बनेको देशको पक्षधर शक्ति होइन, देशको स्वाधीनताको मतलबै छैन उनीहरूलाई, देशको विकासको पनि मतलब होइन। रोबोट हो जसले जे सिकाइदियो त्यही गर्छ, त्यही भन्छ। त्यसैले यो चाहिँ राष्ट्रिय स्वाधीनता र राष्ट्रिय आत्मसमर्पण बिचको लडाइँमा चाहिँ हामीले जित्नुपर्छ। त्यसैले भोट दायाँ बायाँ नगरौँ भन्छु मैले। जित्यो चाहिँ के अरे नयाँ शक्तिले जित्न सक्ने परिस्थिति भयो भने सबै दलहरू एक ठाउँ भएर चाहिँ जसले जित्छ त्यसलाई जिताउनुपर्छ। अब हामीले चुनावी चाहिँ सहमति त हुन सकेनौँ, हाम्रो चाहिँ के अरे सहकार्य तोड्नको लागि चाहिँ त्यहाँ त्यस्तो चाहिँ के अरे नाटक रचियो। यो सबै कुरा बुझौँ न। दोस्रो कुरामा के भन्न चाहन्छु भने साम्राज्यवाद फेरि नयाँ कलेबरमा आयो संसारभरि। हामीले भनेको साम्राज्यवाद अहिले चाहिँ हतियार लिएर आएको छैन, अहिले बन्दुक लिएर आएको छैन। हाम्रो चाहिँ साम्राज्य अहिलेको साम्राज्यवाद डिजिटल प्लेटफर्म लिएर आयो, सोसल मिडिया लिएर आयो। यो नेपालको मात्रै कुरा होइन, संसारभरको कुरा हो। त्यसकारण संसारमा आज कुनै खतरा चाहिँ सुरु भएको छ भने त्यो डिजिटल इम्पेरियलिजमको खतरा छ। यो डिजिटल इम्पेरियलिजमको चाहिँ खतरा जहाँ जहाँ बढिरहेछ, संसारमा बढिरहेछ, यसको विरुद्धमा लड्नु हामी सबैको कर्तव्य हो। त्यसको लागि हामीले सुशासन कायम गर्नुपर्ने होला। त्यसको लागि चाहिँ हामीले चाहिँ के अरे भ्रष्टाचार चाहिँ करप्सनको कन्ट्रोल गर्नुपर्ने होला। हाम्रो डेमोक्रेसीलाई अझ चाहिँ बलियो बनाउनु पर्ने होला। हामी सबैको ध्यान त्यसैतिर केन्द्रित गर्नु पर्यो। यो चुनावमा त्यसमा ध्यान केन्द्रित पर्यो। त्यो चाहिँ शक्ति लुसिफरहरूको विरुद्धमा नेपालका इमान्दार चाहिँ पार्टीहरू, इमान्दार व्यक्तिहरू लाग्नु परिरहेछ। जनतालाई यो कुरा कन्भिन्स गर्नु पर्यो अहिलेको चुनावमा। फेरि पनि म तेस्रो कुरामा के भन्न चाहन्छु, संसार 1945को चाहिँ स्थितिमा पुग्यो। अब निकोलस मदुरो एउटा चाहिँ त्यो पात्र थियो होला, भेनेजुएला एउटा देश थियो होला। अमेरिकाले जुन ढङ्गले त्यहाँ चाहिँ आक्रमण गर्यो, अमेरिकाले जुन ढङ्गले यो आक्रमण गर्यो, यो आक्रमण एउटा स्वाधीन देशमाथि, एउटा स्वतन्त्र देशमाथि, त्यहाँको सार्वभौम जनताले चुनेको प्रधान राष्ट्रपतिलाई अमेरिकाको 150 भन्दा बढी जेट फाइटर विमानहरू प्रयोग गरेर, अरू धेरै ड्रोन या आदि इत्यादि प्रयोग गरेर, कमान्डोहरू प्रयोग गरेर जसरी निवासबाट समातेर लिएर गएर चाहिँ त्यो अमेरिका पुर्यायो। यो चाहिँ तपाईँको के ड्रगको चाहिँ के अपराधी हो, यो चाहिँ यहाँ चाहिँ तस्करहरू चाहिँ हो, यो त लगाउने कुरा न हो, दुनियाँ अगाडि देखाउने कुरा न हो। हाम्रो स्वाधीनतामा 1945 भन्दा अगाडि, दोस्रो विश्वयुद्धको समाप्तितिर, लिग अफ नेसन बन्नुभन्दा अगाडि या चाहिँ संयुक्त राष्ट्रसङ्घको स्थापना हुनुभन्दा अगाडि संसारमा कुनै चाहिँ के नीति नियम जसको लाठी उसको भैँसी थियो, संसार आज त्यहीँ पुग्यो। भेनेजुएलामाथिको त्यो आक्रमणले गर्दाखेरि संसार 1945 को स्थितिमा पुग्यो। अन्तर्राष्ट्रिय कानुनको चाहिँ सबै नर्म्सहरू भत्काइयो। संयुक्त राष्ट्रसङ्घको बडाप्रतापमाथि हमला भयो। संयुक्त राष्ट्रसङ्घको एउटा सदस्य राष्ट्रमाथि अर्को सदस्य त्यसरी हमला गर्न पाउँछ? पाउँदैन। संयुक्त राष्ट्रसङ्घलाई चाहिँ निकमो बनाइयो। त्यसैले आजको विश्व अर्डर फेरि पनि चेन्ज भयो। यसबाट मुलुकको राजनीति के अरे संसारभरका राजनीतिक दलहरू संसारभर राज्यहरूमा प्रभावित भइरहेछ। अहिले उसले जे मन लाग्यो त्यही गरिरहेछ। ग्रिनल्यान्ड लिनु, ग्रिनल्यान्ड लिइहाल्छु म भन्छ। एउटा चाहिँ स्वतन्त्र डेनमार्क देश, डेनमार्कको एउटा चाहिँ स्वायत्त चाहिँ प्रान्त ग्रिनल्यान्ड चाहिँ लिन पाउँछ, उसले चाह्यो भने उसलाई मन पर्यो उसले। पञ्चायतकालमा त्यही थियो, राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल थियो एउटा, त्यसले जे गर्न मलाई त्यही गर्थ्यो, त्यो जुन चिज राम्रो लाग्यो त्यो समातिहाल्थ्यो, नियम कानुन केही लाग्दैन थियो त्यो। त्यस्तै भएको छ त्यहाँ अहिले। अनि त्यही शक्ति अहिले नेपालमा पनि आफ्नो चाहिँ तानाबाना बुनिरहेछ। यो सबै चाहिँ तपाईँको के अरे जेनजी आन्दोलन चाहिँ जेनजी आन्दोलन थियो र जेनजी त ब्रान्डिङ मात्रै हो, त्यो भित्र त डिजाइन त अर्कै थियो। उनीहरूको माग त चाहिँ के अरे सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने मात्रै कुरा थियो होइन। तर सरकारको पल्टाउने, सरकारको राजीनामा दिने थिएन नि। अनि तपाईँले बुझ्नुपर्छ, प्रधानमन्त्रीले 12 बजे राजीनामा दिन्छ, 2 बजेदेखि राति 10 बजेभित्र नेपाल सफा हुन्छ, आगलागी हुन्छ, खरानी हुन्छ। यो कुन डिजाइन हो बुझ्नु पर्दैन हामीले। यही डिजाइनको चाहिँ बारेमा भण्डाफोर गर्नुपर्छ नेपाल अहिलेको चुनावमा। हामीले साम्राज्यवादले मुलुकमा चाहिँ आक्रमण गर्यो, विदेशी शक्तिहरूको हस्तक्षेप बढ्यो। अनि हामी कहिले कहिले के भनिरहेको छौँ, हामी घरमा के अरे लामखुट्टेले बेसरी टोकेको थियो, उडुसले बेसरी टोकेको थियो, घरमा आग लागि भयो, आगो लगाइदियो त्यसलाई मार्नलाई। अनि लामखुट्टे चाहिँ के अरे घरमा मेरो घर आग लागि भयो भन्दाखेरि मलाई चाहिँ टोक्ने चाहिँ उडुस सबै सकिएछ भनेर स्वाद मान्नेहरू छन् नेपालमा। त्यो उडुस मात्रै होइन, आफ्नो घर जलेको थाहा छैन, नेपाल चाहिँ त्यो स्वाधीन त गुमेको थाहा छैन। यही कुरा चाहिँ आज हामी सबैले मनन गर्नुपर्ने होला। अझ नेपालको वामपन्थी पार्टीहरूलाई म भन्न चाहन्छु, यो प्रतिगमन हो कि होइन? यो प्रतिगमन सचेतना अथवा प्रतिगमन र आक्रमणको बिचको लडाइँ हो कि होइन? यो चुनाव प्रतिगमन र आक्रमणको लडाइँ चाहिँ हो भने फेरि पनि मुलुकलाई चाहिँ तपाईँको भदौ 23 गतेमा पुर्याउने हो भने यो प्रतिगमन अन्त्य हुनुपर्छ, यो प्रतिगमन पराजित हुनुपर्छ, यो प्रतिगमन सचिनुपर्छ र मुलुकमा अग्रगमन फेरि स्थापित हुनुपर्छ। हामीले बनाएको संविधान फेरि सुरक्षित गरौँ, हामीले चाहिँ ल्याएको जुन चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यसलाई फेरि सुरक्षित गरौँ, हाम्रो डेमोक्रेसीलाई फेरि पनि बचाउँ। त्यसको लागि सबै डेमोक्रेटिक फोर्सेसहरू, सबै देशभक्त शक्तिहरू र सबै वामपन्थी शक्तिहरू एक ठाउँमा उभिनुपर्छ। आज पुरानो भयो भने चाहिँ भाग्दै हिँड्ने होइन, मुलुक शासन चाहिँ प्रणाली उमेरले चलाउने होइन, देश उमेरले चलाउने होइन, देश त योग्यताले चलाउने हो, क्षमताले चलाउने हो, भिजनले चलाउने हो, नीतिले चलाउने हो, कार्यक्रमले चलाउने हो। आज नयाँ भनिएका चाहिँ शक्तिहरूसँग कुनै भिजन छ मुलुक बनाउने, कुनै नीति छ, कुनै कार्यक्रम छ, कुन व्यवस्थाप्रति उनीहरूको चाहिँ के अरे अटल विश्वास हो त? उनीहरूको कमिटमेन्ट के हो? डेमोक्रेसी हो कि होइन? उनीहरूको कमिटमेन्ट सोसलिजम हो कि होइन? उनीहरूको कमिटमेन्ट अहिलेको समानुपातिक समावेशी प्रणाली हो कि होइन? उनीहरूको कमिटमेन्ट अहिले सङ्घीयताप्रति सही छैन, कुनै कतै पनि छैन उनीहरूको, किनभने अहिलेसम्म उनीहरूले प्रदेशमा उम्मेदवार उठाएको छैन, सङ्घीयता मान्दैन भनेर। यो मुलुकमा सङ्घीयता नमान्नेहरू चाहिँ अग्रगामी हुनसक्छ, लोकतान्त्रिक हुनसक्छ? समानुपातिक समावेशी निर्वाचन प्रणालीको चाहिँ बदखुवाई गर्नेहरू यो मुलुकको डेमोक्रेटिक फोर्सेस हुनसक्छ, नयाँ शक्ति हुनसक्छ? त्यस कारणले नेपालकै राजनीतिक दलहरू सुध्रिनु पर्ला, हामी सुध्रिनुपर्छ, तयार हुनुपर्छ, सचिन तयार हुनुपर्छ हामी। तर यो मुलुक चलाउने, यो मुलुकको जिम्मा हाम्रै हातमा हो। नेपालको अहिले चाहिँ पुरानै पार्टीहरूको हातमा छ, पुरानो पार्टीहरू अब फेरि पनि सचिएर अगाडि बढ्नुको विकल्प छैन। दुनियाँमा पपुलिस्टहरूले चाहिँ कुनै चाहिँ देश चलाएको चाहिँ मैले देखाएको छैन। मलाई देखाउनु न एउटा इतिहास, एउटा उदाहरण देखाउनुहोस्। 25 वर्षको ठिटो या चाहिँ तपाईँको के अरे जेनजी एजको ग्रुपको कुनै नेताले राष्ट्रपति भएर कुनै देशको प्रधानमन्त्री भएर तरक्की भएको देखाउनुहोस् न, खुरुखुरु लगाउनु नि त तिनीहरूको पछाडि हामी। दुनियाँमा कहीँ त्यस्तो छ? कहीँ त्यस्तो छैन। एउटा चुनावमा चाहिँ झलाक झुलुक चाहिँ तपाईँको के अरे उग्र तारा लामखुट्टे तारा चाहिँ देख्यो, झलल्ल भयो, सकिहाल्यो। त्यस्तै होइन। भइरहेको चिजलाई चाहिँ अर्डरलाई चाहिँ बिगार्ने चिज हो उनीहरूको चाहिँ यो के अरे हाम्रो देशलाई कमजोर बनाउन तान्यो। त्यही चाहिँ आक्रमणहरू देशमाथि भएको, त्यो आक्रमणलाई सत्य के अरे आक्रमणको बिचमा अहिले हामी चुनावमा छौँ। त्यस कारण यो
नेकपा एमाले तनहुँका अध्यक्ष कमरेड हरिराज कणेलज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति नेपाली कम्युनिस्ट पार्टी तनहुँका संयोजक कमरेड सूर्यबहादुर गौरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यतै रोमा आएर यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति नेपाल कम्युनिस्ट पार्टी मसालका तनहुँका अध्यक्ष कमरेड पुष्पलाल श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति कमरेड शेषमणि आचार्यज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति नेपाली कम्युनिस्ट पार्टी का केन्द्रीय सदस्य कमरेड ओम कुमारी पौडेलज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति एकदेव आलेका अनुयायी एवं लेखनाथ नगरपालिका कास्कीका प्रथम प्रमुख कमरेड शालिग्राम पौडेलज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति कोलासथर गाउँपालिका लमजुङका अध्यक्ष कमरेड सूर्य प्रसाद गुरुङज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति उद्योग व्यवसायी महासङ्घ गण्डकीका अध्यक्ष कमरेड बबरजङ गुरुङज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति युवा नेता जुन तामाङज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति यस संस्थाका पूर्व अध्यक्ष एवं सल्लाहकार कमरेड श्रीराम कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति यसै संस्थाका पूर्व अध्यक्ष एवं सल्लाहकार कमरेड रामचन्द्र सापकोटाज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति पूर्व मन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कमरेड शिवलाल थापाज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति ब्यास नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष कमरेड मानबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति ब्यास नगरपालिका वडा नम्बर 3 की वडा सदस्य बिनु श्रेष्ठज्यूलाई पनि अनुरोध गर्दछु।
सुब्बा गुरुङज्यू, यसै गरी अतिथि कमरेडहरू एमएस थापाज्यू, टोकराज हरिबहादुर चुमनज्यू, प्रतापलाल श्रेष्ठज्यू, धनञ्जय दवाडी लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथि कमरेडहरू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति आउनुहुने सम्पूर्ण सहभागी कमरेडहरूमा म यस संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन साथै स्वागत गर्न चाहन्छु। कमरेडहरू, आज क्रान्ति योद्धा कमरेड एकदेव आलेको 57औं स्मृति दिवसमा हामीहरू सहभागी भइरहेका छौँ। यस घडीमा म कमरेड एकदेव आलेप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। आज हामीले स्मृति दिवस मनाइरहँदा हामीले धेरै कुराहरू उहाँबाट सिक्नु जरुरी छ। जुन उहाँ छोटो समयमा पनि धेरै कामहरू गर्न सक्नुभएको थियो, त्यसका अनुयायी हामीले यी उहाँलाई आज सम्झिरहँदाखेरि, आज यो कार्यक्रम मनाइरहँदाखेरि यी कुराहरू पनि मनन गर्नु जरुरी छ भन्ने लाग्छ। उहाँ 1980 मा यही तनहुँ जिल्लाको मानुङ म्याग्दे गाउँपालिकाको मानुङ अर्चल थोकमा जन्मनुभएका कमरेड एकदेव आले 2026 साल माघ 12 गते दुःखद निधन भएको थियो। उहाँ त्यति बेला मात्र 46 वर्षको हुनुहुन्थ्यो। यो बिचमा उहाँले धेरै कामहरू गर्नुभयो। विभिन्न आरोह अवरोहहरू आउँदा पनि उहाँ पछि हट्नु भएन र उहाँ गरिब एउटा किसान परिवारमा जन्मिएर पनि हरेक दुःखहरू सामना गर्दै, अभावहरूलाई सामना गर्दै यस देशमा रहेको सामन्तवाद र त्यसका अनुयायीहरूलाई को विरुद्धमा उहाँ लागिरहनुभयो। जसले गर्दाखेरि छिटै उहाँलाई धेरै ठुलो रोग, क्यान्सर जस्तो ठुलो रोग पनि लाग्यो। भोग तिर्खा नभनिकन लागिरहनुभयो। विभिन्न समयमा यसरी लाग्ने क्रममा विभिन्न समयमा गिरफ्तार पर्नुभयो, विभिन्न समयमा जेल पर्नुभयो, तर पनि उहाँ अनवरत रूपमा निरन्तर अनवरत रूपमा लागिरहनुभयो। त्यो कुराहरू हामीले सिक्न जरुरी छ। अन्य मैले भन्दै गर्दाखेरि आज हामी उहाँका अनुयायीहरू, नेपालमा कम्युनिस्ट पार्टीहरू हामी धेरै छौँ।
साँच्चै भन्ने हो भने बहुमत कम्युनिस्ट पार्टीको होला, तर पनि अहिले कम्युनिस्ट पार्टीहरू छिन्न भिन्न अवस्थामा छ। तर एकदेव आले जति विवाद र भए पनि, मतभेद भए पनि कहिल्यै विचलित हुनु भएन। सधैँ निरन्तर कम्युनिस्ट पार्टीमा लागेर उहाँ आफ्नो जीवन अर्पण गर्नुभयो, समर्पण गर्नुभयो। तिनै निमुखा गरिब किसानका निम्ति आफ्नो जीवन समर्पण गर्नुभयो। आज हामीहरू यति धेरै कम्युनिस्ट पार्टी हुँदा पछाडि आज देशमा सङ्कट आएको छ, देशमा सङ्कट आएको छ। यो विषम परिस्थितिमा कम्युनिस्टहरू पार्टीहरू एकजुट भएर अगाडि बढ्नुपर्ने र देशको रक्षाको निम्ति लाग्नुपर्ने ठाउँमा हामी धेरै छिन्न भिन्न अवस्थामा रहेका छौँ। म अनुरोध, यहाँ नेता कमरेडहरू हुनुहुन्छ, हामी के अरे कार्यकर्ताहरू सबै कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू छौँ। यो अवस्थामा हामी नेता कम्युनिस्ट नेता र कार्यकर्ताहरूले कमरेड एकदेव आलेबाट धेरै कुरा सिक्नु छ र सिक्नको निम्ति पनि यहाँहरू लाग्नुहुनेछ, हामी लाग्नुपर्छ भन्ने लाग्छ। र अन्तिममा पुनः म प्रमुख अतिथि लगायत सम्पूर्ण सहभागी कमरेडहरूमा पुनः स्वागत गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। स्वागतम।
भव्य होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र यो एकदेव आलेको मूर्ति हाइवेकोमा रहेको र बाटो विस्तार गर्ने क्रममा त्यहाँबाट हटेको र यहाँ ल्याई यही 3 नम्बर वडाको सरसल्लाह र सहयोगबाट यहाँ स्थापना गरिएको छ। र यसमा हामी सबै सधैँ 3 नम्बरवासी र यहाँ पर्ने आवश्यकतामा हामी सधैँ सहभागी रहनेछौँ भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद। जय नेपाल।
सञ्चार प्रविधि मन्त्री, नेकपा एमालेका आदरणीय उपाध्यक्ष कमरेड पृथ्वी सुब्बा गुरुङज्यू, मञ्च आसीन रहनुभएका सम्पूर्ण विभिन्न महत्त्वपूर्ण पदस्थापनमा रहनुभएका सम्पूर्ण विशिष्ट अतिथि पाहुनाहरू, सम्पूर्ण अतिथिगण, उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई मैले समय पाबन्दीको कारण एकमुष्ट रूपमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहेँ। र क्रान्तियोद्धा एकदेव आले नेपालको लोकतान्त्रिक आन्दोलन र नेपालको मुक्तिकामी परिवर्तनको आन्दोलनमा एउटा सगरमाथा जस्तै उचाइ भएको तनहुँको मगरको एउटा छोरो, सामान्य पढे लेखेको मान्छे, गोठालो खेती किसान गरेको एउटा गरिबको छोरो भएर पनि भारतको स्वतन्त्रता सङ्ग्राममा एउटा भर्ती हुन जाने सिलसिलामा आफूलाई एउटा सिपाही भएर गइराख्दा पनि भारत आजादका निमित्त आजाद हिन्द फौजमा सहभागी बनेर भारतीय स्वतन्त्र सङ्ग्राममा सहभागी बन्दै त्यहाँको चेतना र रापतापबाट नेपालको लोकतन्त्र, नेपालको प्रजातान्त्रिक आन्दोलनमा जसरी मुक्ति सेना गठन भयो, मुक्ति सेनाको गठनसँगै नेपालमा फर्किएर यो देशको माटोको निमित्त, यहाँको प्रजातन्त्रका निमित्त, यहाँको जनताको मुक्तिका निमित्त उहाँले सशक्त रूपमा कमान्डरको भूमिका खेल्नुभयो। 40-41 वर्षको बाँचेको जीवन कहिल्यै पनि उहाँको विश्राम रहेन। एउटा कलिलो गोठालोदेखि लिएर भर्ती भएका दिनहरूदेखि लिएर त्यस दिनदेखि नेपालमा फर्किए पछाडि उहाँले कहिल्यै विश्राम लिएको हामीले उहाँको जीवनी पढ्दा पाउँदैनौँ। उहाँले यही तनहुँको मानुङको यो फेदीमा बेनीपाटनमा 2010 सालमा 42 हल गोरु नारेर सामन्तवादका विरुद्ध जमिन कसको जोत्नेको, घर कसको पोत्नेको भन्ने नारा घन्काउँदै त्यहाँका आदिवासी, जनजाति, दलित, मजदुर, दुःख पाएका किसानहरूका मुक्तिका निमित्त हलो आन्दोलन गर्नुभएको थियो। मुक्तिकामी आन्दोलनको नेतृत्व गर्नुभएको थियो। सिंहदरबार कब्जा गर्दा होस्, केआई सिंहका विरुद्ध केआई सिंहलाई त्यहाँबाट मुक्त पार्दा होस्, बन्दीपुर कब्जा गर्दा बन्दीपुरको मुक्ति सेनाको कमान्डर बन्दा होस्, पाल्पाको जेल ब्रेक गर्दाका कहानीहरू हुन्। यी सबै हामीलाई एउटा कथा जस्तो लाग्छ। पाल्पाको जेल कसरी ब्रेक गर्ने योजना बनाउनु भयो भन्ने पढ्दा हामीलाई अचम्म लाग्छ, जबकि एउटा आज देशमा पर्लो एउटा प्रलय आउँदैछ, ठुलो एउटा प्रलय आउँदैछ, साथी हो भोज भतेर खाउँ रमाउँ बसौँ र आज चाहिँ सबैजना खाने हो भनेर त्यहाँका कैदीहरू सबैलाई जम्मा गरेर उहाँले त्यो जेल ब्रेकको एउटा जुन रचना गर्नुभयो, त्यहाँबाट उहाँ जेल ब्रेक गरेर चाहिँ हिँडेका क्रान्तिकारी दिनहरू सम्झिँदा एकदेव आले एउटा अत्यन्त जुझारु, अत्यन्त चेतना स्तर माथि भएको, नेपालको प्रारम्भिक चरणमा लोकतन्त्रको लागि लडेको, प्रजातन्त्रको लागि लडेको र पछि क्रान्तिकारी वामपन्थी आन्दोलनमा लागेको र उहाँ जमिन कसको जोत्नेको, घर कसको पोत्नेको भन्ने मुख्य नारालाई आत्मसात गर्दै किसान आन्दोलनको सशक्त नेतृत्व गरेको एउटा महान योद्धा, तनहुँको मगरको छोरो, आदिवासी जनजातिको नेता, कम्युनिस्ट आन्दोलनको नेता र सिङ्गो लोकतन्त्रवादी आन्दोलनको नेता एकदेव आले हो। हामीले उहाँलाई उच्च सम्मान गर्न पाउनु तपाईँ हामी तनहुँवासीको लागि गर्वको विषय हो। यस्तो महान योद्धाको नाममा तनहुँमा एउटा प्रतिष्ठान बनेर, प्रतिष्ठान खोलेर यो सम्म ल्याउने ती अग्रजहरूलाई म सम्झन चाहन्छु। जो जो दिवंगत भइसक्नुभयो पूर्व अध्यक्षहरू छविचन्द्र ढकाल, भीमप्रसाद गौतमदेखि उनका योद्धाहरूलाई सम्झन चाहन्छु र उहाँको परिवारको सदस्य मोहन सिंहजी आज आउनु भएन, उहाँ हुनुहुन्छ यहाँ। उहाँको जीवनसाथी एमएस थापा जस्तो अत्यन्त एउटा योद्धा हामीले आज तनहुँमा यहाँ देख्न पाएका छौँ। उहाँसँगै लडेको, हिँडेको, त्यो आन्दोलनमा सँगै काम गरेको एमएस थापा भन्ने हामीले एउटा इतिहासमा पढेको नाम थियो, आज सशरीर यहाँ देख्न पाएका छौँ। उहाँलाई भेट्न पाउँदा हामीलाई गर्व लागेको छ र त्यो सँगै उहाँका जीवनका योद्धाहरू थुप्रै हुनुहुन्छ। अहिले हाम्रो चाहिँ प्रवासबाट हाम्रो काफ्ले सरले को नेतृत्वमा बुटवलमा जुन प्रतिष्ठान बनेको छ, यहाँ तनहुँमा हामीले यो बनाउँदा जग्गा प्राप्तिको एउटा नमिठो खालको तर अन्तिममा अत्यन्त सुन्दर खालको निर्णयमा हामी पुग्यौँ। लामो समय सङ्घर्ष भयो। जग्गा प्राप्तिका लडाइँहरूमा हाम्रो संस्थाका अध्यक्ष भनेर विभिन्न साथीहरू यहाँ रामचन्द्रजी हुनुहुन्छ, सुर धेरै हामीले लडाइँ लडियो जग्गा प्राप्तिका निमित्त। कहिले जिल्ला परिषद बन्द हुने, कहिले के हुने, कहिले के हुने, यी सबै उकाली ओह्राली पार गर्दै अन्तगत त हामीले यहाँ जग्गा त्यति बेला राजनीतिक सहमतिका आधारमा कमरेड हरिजुमन, पिएल श्रेष्ठ, अहिले वैकुण्ठ नेउपाने सर यहाँ हुनुहुन्छ, उहाँहरू सहितको एउटा सबै साझा सहमतिका साथ अन्तिममा जिल्ला विकास समितिका तत्कालीन एलडिओ बद्री प्रसाद तिवारीजीको अध्यक्षतामा बसेको बैठकले यो निर्णयसँगै हामीले आज भवन पुस्तकालय एउटा शानदार ढङ्गले यहाँ दमौलीमा राख्न सफल भएका छौँ। विभिन्न कालखण्डमा यसलाई बजेट दिनुहुने पूर्व मन्त्री, पर्यटन मन्त्री रविन्द्र अधिकारी हामी बिचमा हुनुहुन्न, म सम्झन चाहन्छु। त्यस्तै हाम्रो आनन्द पोखरेल पर्यटन मन्त्री हुँदा उहाँले गरेको सहयोगलाई पनि म सम्झन चाहन्छु र विभिन्न कालखण्डमा विभिन्न संस्थाबाट प्राप्त सहयोग र अहिले यो ब्यास 3ले जसरी यो स्मारक राख्न सहयोग गर्नुभयो त्यसको लागि पनि धन्यवाद दिँदै यो कार्यक्रममा सम्पूर्ण योद्धाहरूलाई स्मरण गर्दै विगत वर्तमानको इतिहास हो, वर्तमान भविष्यको इतिहास बन्नेछ, यही कुरालाई मनन गर्दै अहिलेको कार्य समितिलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन, लाल सलाम।
महानुभावहरूलाई म आफ्नो व्यक्तिगत तर्फबाट र एकदेव आले स्मृति प्रतिष्ठान नेपाल बुटोलको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सबैलाई सधैँभरि आतुरी समय अभावले घुमाइरहेको हुन्छ, म धेरै लामो कुरो भन्न चाहन्न। एकदेव आले यस्तो क्रान्तिकारी सायद भन्छु मैले पूर्व 28 को झापा आन्दोलनमा रत्नकुमार बान्तवा मैले नाम मात्रै सुने, उहाँलाई देख्न पाइनँ। पछि एकदेव आले जसले यो देशको सामन्तवादलाई को विरुद्धमा लड्नको निम्ति अङ्ग्रेजहरूको सेनामा भर्ती भएर सेनाको स्वार्थ पूर्ति भइसकेपछि त्यो उहाँ भर्ती भएको बटालियन विघटन हुन्छ अनि मुक्तिकामी भारतीय जनताहरूको चाहिँ स्वतन्त्रता सङ्ग्राममा भाग लिनुहुन्छ, नेपाल फर्कनुहुन्छ। त्यो क्रान्तिकारी उत्साहबाट पुष्पलालबाट सल्लाह लिँदै 5 मई 1966 भारतमा गएका प्रवासी नेपालीहरूको बीचमा देशभक्ति भावना जगाउँदै सामन्तवादको विरुद्धमा लड्ने सङ्गठनको बीजारोपण गर्नुहुन्छ। 3 वर्षकै अवधिमा उहाँको देहावसान भइसकेपछि हामीले धेरै पछि उहाँको बारेमा सुन्छौँ र 46 को परिवर्तनपछि 1991मा उहाँले बनाएको सङ्गठनलाई हामीले पुनर्गठित गरेर नेपालमा भएको हरेक परिवर्तनमा प्रवासी नेपालीहरूलाई देशभक्तिको भावना जगाउँदै क्रान्तिकारी विचारले नेतृत्व गर्दै प्रवासी नेपाली सङ्घ भारतको नाममा अहिले धेरै प्रवासी सङ्गठनहरू जन्मेका छन्। हामीले मुलुकलाई खण्डित गर्ने, यो मुलुकको अखण्डताको विरुद्धमा लड्ने शासकहरूको विरुद्धमा बेला बेलामा खबरदारी गर्दै आयौँ। अहिले हामीले प्रवासमा बस्ने प्रवासी नेपालीहरूले विखण्डनकारीहरूलाई, विध्वंसकारीहरूलाई सहयोग गर्ने, समर्थन गर्ने कुराहरू सुन्दैछौँ। यस्तो विषम परिस्थितिमा एकदेव आलेका अनुयायीहरूले विशेष गरेर चाहिँ कम्युनिस्ट विचारधाराबाट अगाडि बढिरहेका समूहहरूले, पार्टीहरूले स्वार्थको निम्ति होइन, यो मुलुकको चाहिँ अखण्डताको रक्षा गर्ने अवस्थामा हामी आइपुगेका छौँ। एकताबद्ध भएर एउटै कम्युनिस्ट पार्टी निर्माण गरेर सबै व्यक्तिगत स्वार्थहरूलाई त्यागेर अगाडि बढ्न पर्ने आवश्यकता छ। हामी अहिले सबै निर्वाचनको यो महाअभियानमा चाहिँ नि होमिएका छौँ। एक्लै लडेर विस्तारवादी र साम्राज्यवादका अनुयायीहरूलाई परास्त गर्न सकिँदैन। उनीहरूले जुनसुकै खालको हत्कण्ड अपनाउन सक्छन्। 23 र 24 को भदौको घटनाले त्यही कुराहरू सङ्केत गरिरहेको छ। त्यसो भएको हुनाले विनम्रतापूर्वक यदि साँचो अर्थमा आज यो मूर्तिको अगाडि उपस्थित भएका नेपालका कम्युनिस्ट पार्टीका प्रमुख दलका हामी कार्यकर्ताहरूले यो ठाउँबाट चाहिँ अठोट गर्नुपर्छ। नेताहरू स्वार्थको निम्ति होइन, यो मुलुकको सबभन्दा पहिला मुलुकको सार्वभौमिकताको रक्षा गर्न सकिएन भने त्यो पार्टी जुनसुकै पार्टीको पनि कुनै अर्थ रहँदैन। त्यसो भएको कारणले स्वार्थबाट माथि उठेर हामी एकताबद्ध र एउटै कम्युनिस्ट पार्टी निर्माण गर्न सकिँदैन, एकै ठाउँमा बस्न सकिँदैन भने पनि सामन्तवादको विरुद्धमा एउटा मोर्चा बनाएर अगाडि बढ्न सक्नुपर्छ। यदि कम्युनिस्ट पार्टी हुँ भनेर भन्ने हो भने चाहे त्यो एमाले होस्, चाहे त्यो नेपाली कम्युनिस्ट पार्टी हो, चाहे मसाल होस्, चाहे अरू घटकहरू छन् धेरै। त्यसो भएकोले मैले धेरै कुरा भन्दिनँ। एकदेव आलेले जुन त्याग गर्नुभयो, जुन बलिदान गर्नुभयो, त्यस्तै त्यस्तै हजारौँ योद्धाहरूलाई सम्मान गर्ने र श्रद्धाञ्जली दिने हो भने त्यसको एउटै अर्थ छ, हामी मिलेर अगाडि जानुपर्छ। यिनी कुराहरू राख्दै उहाँले देखाएका बाटाहरूलाई, उहाँका सपनाहरूलाई पुरा गर्नको निम्ति प्रवासमा बस्ने, विशेष गरेर भारत प्रवासमा बस्ने लाखौँ प्रवासी नेपालीहरूलाई हामीले नेतृत्व गरेर अहिले फर्केका छौँ र 500 जति अहिले यो एकदेव आले स्मृति प्रतिष्ठान नेपालका आजीवन सदस्य बनेर मेची काली सबै ठाउँमा छरिरहेका पूर्व प्रवासी नेपालीलाई सङ्गठित गर्ने र राजनीतिक हिसाबले व्यवस्थापन गर्दै हामी अगाडि बढिरहेका छौँ। आज यो उहाँकै गृह जिल्लामा, अझै उहाँ जन्मेकै ठाउँमा जाने हेर्ने पनि हाम्रो त्यस्तो इच्छा थियो। त्यो अरू चुनावी वा अन्य कामको व्यस्तताले गर्दाखेरि हामी त्यहाँ पुग्न सकेनौँ। फेरि त्यो ठाउँ हेर्ने, उहाँ जन्मेको ठाउँलाई चाहिँ नि अनुगमन गर्ने हाम्रो त्यो इच्छालाई हामी पछि पुरा गर्नेछौँ। अन्त्यमा यो कार्यक्रम आयोजना गरेर हामीलाई यहाँ आमन्त्रित गर्ने यो चिन्तन प्रतिष्ठानका अध्यक्ष लगायत सबैप्रति आभार व्यक्त गर्दै पुनश्च उहाँकै अनुसरणमा, उहाँकै मार्गदर्शनमा जीवन पर्यन्त बाँच्ने वादा गर्दै र उहाँका अधुरा सपना पुरा गर्नको निम्ति यो राष्ट्रघातीहरूलाई खबरदारी गर्दै अगाडि बढ्ने प्रतिबद्धतासहित पुनश्च यो 57औं स्मृति दिवसमा उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्दै आफ्ना भनाइहरूलाई यहीँ रोक्ने अनुमति चाहन्छु। हवस् त, धन्यवाद।
जुन मार्ग निर्देश गर्नुभयो, हामी त्यही मार्ग निर्देश अनुसार अगाडि बढ्नको लागि प्रयत्नरत छौँ र अहिले देशमा जुन किसिमको एउटा विषम परिस्थिति सिर्जना भएको छ, यसले एकदेव आलेको जुन लक्ष्य हो, उद्देश्य हो, त्यसलाई ओझेलमा पार्ने किसिमको अवस्थाहरू सिर्जना भएको हामीले देखिरहेका छौँ र देशमा जुन किसिमको अवस्थाहरू सिर्जना हुनुमा हामी कम्युनिस्ट पार्टीका राज्य सञ्चालन गर्ने, एउटा राज्यलाई चाहिँ व्यवस्थित गर्ने भनेर राज्य सञ्चालन गर्ने व्यक्तित्वहरूबाटै राज्यमा जुन किसिमको एउटा चाहिँ समस्याहरू उत्पन्न भएको छ, यसले गर्दा हामी हाम्रो तर्फबाट एकदेव आलेले जुन किसिमको एउटा वर्ग सङ्घर्षका कुराहरूलाई अगाडि बढाउनु भएको थियो, आज वर्ग सङ्घर्षका कुराहरू हामी कम्युनिस्टहरूले वर्ग समन्वयमा परिणत गर्न गइरहेका छौँ। यसले निश्चित रूपमा उहाँको उद्देश्यहरू पुरा हुने छैन। देशलाई वैदेशिक हस्तक्षेप र विदेशी चलखेलले गर्दाखेरि मुलुकलाई जुन किसिमको एउटा सङ्कटको अवस्थामा पुर्याएको छ, यसको विरुद्धमा हामी सबै वामपन्थी देशभक्त कम्युनिस्ट मात्रै होइन, सम्पूर्ण राष्ट्रवादी महानुभावहरूलाई हामी सम्पूर्ण महानुभावहरूलाई हामी यो एउटा साम्राज्यवादी विस्तारवादी नीतिका विरुद्धमा जान जरुरी छ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्दै मैले आफ्नो समयलाई छोट्याउँदै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद पुष्पलाल श्रेष्ठज्यू।
क्रान्तिकारीपन अथवा यो समाज देश परिवर्तनको लागि तनहुँको योगदान कस्तो थियो भन्ने कुरा पनि एकदेव आलेलाई चाहिँ हामीले जति धेरै चाहिँ चर्चामा लिएर आउन सक्यौँ, त्यसले चाहिँ त्यति नै धेरै तनहुँको, समग्र तनहुँको योगदान र हाम्रो भनौँ न क्रान्तिकारीपन अथवा हामीले परिवर्तनको लागि तनहुँ जिल्लाले गरेको योगदानदेखि लिएर जात होइन, हाम्रो एकदेव आले एउटा जाति हिसाब किताब छ भने यहाँ मगरदेखि लिएर विभिन्न खालका जनजातिहरूले गरेको योगदानदेखि लिएर यस्ता कुराहरूलाई अझ धेरै चाहिँ हामी माथि पुर्याउन सक्छौँ र लाग्छ हामीले अब शहीदको विषयमा धेरै कुरा गर्नुभन्दा पनि उहाँहरूले गर्नुभएको योगदानलाई हामीले चाहिँ के भन्दाखेरि हामीले अझ धेरै अब यो समाज परिवर्तनको लागि हामीले कसरी योगदान दिन सकिन्छ भन्ने विषयमा तपाईँ हामी आबद्ध हौँ। र यो एकदेव आलेले खासमा हामी तनहुँवासीलाई सम्पूर्णलाई यो देश परिवर्तनको लागि अथवा नयाँ ठाउँमा पुर्याउनको लागि हामी सबैले योगदान दिनपर्छ र यसमा चाहिँ हाम्रो सक्रिय भूमिका हुनुपर्छ भन्ने कुरा चाहिँ यो स्मृति एकदेव आलेलाई सम्झिरहँदा मैले चाहिँ त्यही सम्झिरहेको छु र हाम्रो योगदान कसरी धेरैभन्दा धेरै गर्न सकिन्छ र तपाईँ हामी सबैले यसमा चाहिँ लागौँ भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्त, लाल सलाम।
एवं कार्यक्रममा सहभागी साथीहरूमा सर्वप्रथम जय नेपाल। वास्तवमा स्मृति दिवस भनेको नेतृत्वमा रहेको नेताहरूको हिजो गरिएको योगदानको कदर र त्यसलाई निरन्तरता दिएर निम्न नदिनका लागि गरिने कार्यक्रम हो। त्यसैले यो कार्यक्रमलाई उच्च सम्मान गर्छु। डाक्टर साहब मलाई अस्पताल मर्न नपरोस् शब्द अति ओजस्वी छ, तेजस्वी पनि छ। एउटा डाक्टरले पनि बिरामी यो अस्पतालको शैयामा मर्न नपरोस् भने जसरी यो मुलुकका नागरिकले भोग, रोग, शोक र पीडितबाट मा पर्न नपरोस् भन्ने उहाँको यो भनाइले बोध गराउँछ। एक त फेरि नेपालको गुरुङ मगर जातिहरूमा एउटा छुट्टै विशेषता छ। पृथ्वीनारायण शाहले एकीकरणको क्रमपछि नेपाललाई विस्तार गर्दै जाने क्रममा टिस्टा काँक्रातर्फ पश्चिम लाग्दाखेरि उहाँको आर्थिक अवस्था नाजुक अवस्था भएको थियो। त्यो अवस्थामा गुरुङ मगर जातिहरूले आफ्नो घरमा भएका गहनाहरू, पैसाहरू पनि लगेर ठुलो सहयोग पुर्याएको थियो। त्यसैले मुलुकको लागि योगदान दिने जातमा पनि पर्दछ। र सन्दर्भ फेरि त्यस अवस्थामा पनि अझ कठोर हुँदाखेरि आर्थिक अभावले मासको पिठोमा भेलीमा मासको पिठो राखेर फेटेर त्यसको लड्डु बनाएर सेनाहरूको झोलामा लड्डु राखेर लडाइँ लडेको अवस्था थियो। यो मुलुक त्यसै आर्जिएको मुलुक होइन, ठुलो योगदानबाट आर्जिएको छ। हामीले त्यो बुझ्न सकेनौँ भने त्योभन्दा पाप हामीलाई अरू ठुलो के नै लाग्छ र। स्वर्गमा जानु छ भने सबैभन्दा आफूले योगदान दिएर अरूलाई पीडामुक्त गराउनुपर्छ। त्यसैले हामीले सबै राजनीतिक कर्मीहरूले आफ्नो मादल बजाए तापनि राष्ट्रिय मुद्दामा एउटै हुन जरुरत छ। एउटा पार्टीले अर्को पार्टीलाई हेर्ने दृष्टिकोण र होच्याउने पेच्याउने यो नीति हामीले छोड्नुपर्छ। अन्तिम मुद्दा हाम्रो राष्ट्र हो, नागरिक हो, मुलुकको विकास र अर्थतन्त्र हो र सुशासन हो। त्यसैले यो कुरा बुझ्नुपर्दछ। अहिलेको सन्दर्भ पनि खस्किँदो हामीले किन पायौँ, अधिकार हामीले पायौँ, तर हामीले त्यसलाई प्रयोग गर्न राम्रोसँग सकेनौँ। किन भन्दा भूगोल, यहाँको अर्थनीति कस्तो छ, एकदम चर्को राजस्व छ। विश्वमै सायद यस्तो चर्को राजस्व असुल गरेर चलाउने देश कमै छन्। त्यसैले यो मुलुक जुन देशको मुलुकमा राजस्व बढी असुल गरिदिन्छ त्यो मुलुकको अर्थतन्त्र खस्किँदै जान्छ, गिरावट हुँदै जान्छ। यसै क्रमले गर्दा हामीले अब राज्य चलाउँदा देशलाई बदल्नु छ। देशै बदल्ने हो भने अहिले जनप्रतिनिधिहरूले राज्यमा जति पनि लिएका छौँ यो मुलुकको भविष्य अनुसारलाई सोच्ने हो भने आधा कुनै पनि सेवा सुविधामा आधा तपाईँहरूले कटौती गर्ने नीति ल्याएर चल्यो भने मात्र यो देशको अर्थतन्त्रले उकालो मार्छ, फड्को मार्छ, अन्यथा झन् ओह्रालो ओह्रालो हुँदै जानेछ, झन् हामी दुर्गतिमा पुग्नेछौँ। अबको राजनीतिले यी कुरा पनि सोच्न जरुरत छ भन्दै रोजगारको लागि विशेष प्राथमिकता नदिने राज्य, सरकार र पार्टीको भविष्य पनि रहँदैन। त्यसैले हामीले सबैभन्दा नागरिकको हितमा रोजगारलाई सोच्न जरुरत छ भन्ने कुरा पनि यही कुराहरूले मात्र एकदेव आलेको सपना साकार हुन्छ। अन्यथा हामीले गफ गरेर मिठो शब्दले उहाँको सपना साकार गर्न सकिने छैन भन्ने यहाँहरूलाई विश्वस्त दिलाउँदै उहाँको योगदानलाई उच्च सम्मान गर्दै यो कार्यक्रममा नेपाली कङ्ग्रेस तर्फबाट दुई शब्द बोल्न दिनुभएकोमा विशेष आयोजक परिवारलाई धन्यवाद दिँदै बिदा हुन्छु। जय नेपाल।
पाल्नुहुने सहभागीहरूमा म नेकपा एमाले जिल्ला कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार अभिवादन टक्राउन चाहन्छु। यो स्मृति दिवस र सालिक अनावरण कार्यक्रमका बारेमा मूलत एकदेव आलेको ऐतिहासिक पृष्ठभूमि यस संस्थाका सल्लाहकार कमरेड श्रीराम कार्कीले प्रश्न पारिसक्नु भएको छ। म धेरै लामो बोल्न चाहन्न। यो महत्त्वपूर्ण समयमा सर्वप्रथम यो मुलुकलाई यो अवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा ल्याउन योगदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र विशेष गरेर नेपालको वाम प्रजातान्त्रिक आन्दोलनका योद्धा, यो मुलुकमा साम्राज्यवाद विरोधी र देशीय सामन्तवाद विरोधी अभियानमा आफूलाई समर्पित गर्नुहुने क्रान्तियोद्धा कमरेड एकदेव आलेलाई म भावपूर्ण श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र यो समय उपलब्ध गराउनु भयो आयोजकप्रति धन्यवाद ज्ञापन गर्दै थप समय प्रमुख वक्ता लगायत मञ्चासीन विशिष्ट व्यक्तिहरूको लागि प्रदान गर्दै मैले आफ्नो भनाइ यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। लाल सलाम।
एकदेव आलेको 57 स्मृति दिवस एवं सालिक अनावरण।
केही महान व्यक्तित्वहरू हुनुहुन्छ। अत्यन्त जटिल क्षणमा कठोर राजनीतिक सामाजिक पृष्ठभूमिमा आफूलाई सत्यको पक्षमा, न्यायको पक्षमा उभ्याउनु भएको छ। बीपी कोइराला भन्नुहोस् या पुष्पलाल श्रेष्ठ भन्नुहोस् या गणेशमान सिंह भन्नुहोस्, त्यस्तै यो परिवेशमा चाहिँ एकदेव आलेज्यूको राष्ट्रिय व्यक्तित्वकै रूपमा उहाँ अहिले बुटवलको साथीहरूले भन्नुभएपछि गर्नुभएको छ। त्यसबाट यस्ता महान व्यक्तिहरूको इतिहास र त्यतिखेरको तात्कालीन सन्दर्भहरूलाई हामीले केलाउँदाखेरि उहाँलाई सधैँ हामीले चाहिँ एउटा प्रेरणाको रूपमा स्थापित गर्ने यो अभियानमा यहाँहरू जो लागिराख्नु भएको छ र हामीले हाम्रो ठाउँबाट पनि गर्ने भूमिकालाई हामीले निर्वाह गरिरहेका छौँ। कुनै आग्रह पूर्वाग्रहको पिँढीबाट माथि उठेर हामीले यो काम गरेका छौँ। यो जग्गाको व्यवस्थापनमा होस्, यो भवन निर्माण गर्ने चरणमा होस्, अरू म नगर प्रमुख भइसकेपछि पनि यसलाई अरू व्यवस्थापन गर्ने कुरामा होस्, नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हामीले राजनीतिक रूपमा पनि हामीले एकदमै सहजीकरण गर्दै आएका छौँ। म त्यो निवेदन गर्न चाहन्छु। हामीले बुझ्न जरुरी छ कि पञ्चायतकालीन व्यवस्थालाई अन्त्य गर्न हाम्रो बिचमा एउटा एकतापूर्ण अभियान चल्यो। त्यस्तै हामीले अब एउटा द्वन्द्वको क्षणबाट हामीले अन्त्य गर्न र यो गणतन्त्रको स्थापना गर्न जनताबाट निर्वाचित प्रतिनिधिहरूको बिचमा यो संविधान निर्माण गर्ने कार्यमा पनि हामी सबैको सहजीकरण रह्यो, एकताबद्ध अभियान रह्यो। त्यो हामीले देखेका छौँ, बुझेका छौँ। अब अहिले पनि मुलुक एउटा सङ्कटमा छ, मुलुक एउटा सङ्कटमा छ र एउटा धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भहरू अहिलेको सामाजिक परिवेशलाई हामीले फेरि एउटा हार्दिकतापूर्वक हिजो मात्रै हामीले राष्ट्रिय सभाको निर्वाचन टुङ्ग्याएका छौँ। यसको पनि एउटा सन्देश हामीले प्रवाह गरेका छौँ कि राजनीतिक इतिहास, त्याग र भविष्यको एउटा परिकल्पना भएका पार्टीहरूको बिचमा समयानुकूल एउटा सहकार्य जरुरी छ भन्ने कुरा हिजोको मितिसम्म पनि हामीले त्यो कुरालाई उजागर गर्दै आएका छौँ। त्यसबाट आगामी दिनमा पनि मत आफ्नो आफ्नो ठाउँमा हालौँला, यहाँ समानुपातिकको मत घट्ने बढ्ने कुरा पनि हुनसक्छ गठबन्धनले गर्दा। त्यसो भएर आफ्नो आफ्नो तरिकाले हामी सबै निर्वाचनमा लडि नै राखेका छौँ, त्यो आफ्नो ठाउँमा छ। तर नेपालको अस्तित्व, नेपालको लोकतान्त्रिक अभियान र नेपालमा न्याय स्थापना गर्ने कुरामा र नेपालमा जुन किसिमको कार्यहरू अहिलेको समयले माग गरिरहेका छ, सुशासनका समयमा हामी भोलि फेरि एकताबद्ध भएर अगाडि जानेछौँ। एकदेव आलेज्यूको सन्देश प्रेरणालाई हामीले त्यहाँ निश्चय पनि अगाडि बढाउनेछौँ। म त्यो निवेदन गर्न चाहन्छु र हामी सबैले गर्ने काममा असन्तुष्टि, असन्तोषको विद्रोहले हामीलाई अहिले चुनौती सिर्जना गरेको छ। त्यो हामीले गर्ने, चाहे नगर प्रमुखको रूपमा भन्नुहोस्, चाहे राजनीतिक दलको रूपमा भन्नुहोस्, हामीभित्रका सम्पूर्ण असन्तोष असन्तुष्टिलाई हामीले समाप्त गरेर एउटा सबैको सहकार्य, पार्टीभित्रका सहकार्यहरू भन्न सक्नुहुन्छ, सामाजिक अभियानका सहकार्यहरू भन्न सक्नुहुन्छ, कि सबैको विचार र सबैको भावनालाई चाहिँ हामीले केन्द्रित गर्ने अहिलेको मुख्य माग हो, जसले गर्दा लोकतन्त्र र मुलुकलाई बलियो बनाउन सक्छ। मलाई आमन्त्रण गर्नुभयो, बोल्ने अवसर दिनुभयो, म एकदमै हार्दिक आभार व्यक्त गर्दै एकदेव आलेज्यूका प्रति फेरि हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद ब्यास नगरपालिकाका प्रमुख एवं नेपाली कङ्ग्रेस तनहुँका पूर्व सभापति। यो एकदेव आले स्मृति प्रतिष्ठानलाई ब्यास नगरपालिकाले सक्ने कुराको सहयोग गर्छ भन्ने कुराको हामीलाई आश्वस्त पार्दै बिदा हुनुभयो। अब हामी यस पछाडि छोटो कार्यक्रम यो एकदेव आले स्मृति प्रतिष्ठानले एकदेव आलेको नाममा वाचनालय र पुस्तकालय पनि यहाँ स्थापना गर्दै धेरै पाठकवृन्दहरूलाई अध्ययन सामग्री उपलब्ध गराउँदै आइरहेको छ। यसै क्रममा ब्यास नगरपालिका वडा नम्बर 2 निवासी कमरेड विष्णु प्रसाद वाग्लेज्यूले थुप्रै वामपन्थी किताबहरू, उपन्यासहरू, उपनिषदहरू लेख्दै आइरहनु भएको छ। यसै क्रममा समृद्ध नेपालको रेखाचित्र भन्ने नामको पुस्तक यस पुस्तकालयलाई आलेको स्मृतिमा स्थापित पुस्तकालयका निम्ति उपलब्ध गराइसक्नु भएको छ र उहाँको दुईटा कृति भर्खरै प्रकाशन भएको छ, जसको नाम विश्व नारी आन्दोलन र नेपाली बारी भन्ने छ। यसले नेपाली नारी भन्ने छ। यसले नेपाली महिलाहरूको विषयमा यसले थुप्रै विवेचना गरेको छ। यो पुस्तक र अर्को आमाको चिता भन्ने, उहाँ मलाई लाग्छ उहाँकै आमाको स्मरण, थुप्रै आमाहरूको स्मरणमा यो किताब प्रकाश, यो कृति प्रकाशन भएको छ। यो कृति उहाँ हाम्रो यो पुस्तकालयलाई हस्तान्तरण गर्न लागिरहनु भएको छ। हस्तान्तरण गर्नका निम्ति यी दुई कृतिहरूका लेखक विष्णु प्रसाद वाग्लेज्यूलाई मञ्चमा आमन्त्रण गर्छु र यी किताबहरू ग्रहण गरिदिनु हुनका निम्ति यसै प्रतिष्ठानका अध्यक्ष कमरेड विष्णुभक्त सिग्देलज्यूलाई अनुरोध गर्दछु। धन्यवाद सबैलाई तालीले यसलाई समर्थन गरिदिनु हुन अनुरोध गर्दछु। र उहाँका कृतिहरू जुन प्रकाशित भइरहेका छन् ती कृतिहरू हाम्रा पाहुनाहरूलाई उहाँले त्यहाँ ल्याएको मैले देखेको छु। उहाँ आफै हस्तान्तरण गर्नुहुनेछ, दिनुहुनेछ। अब प्रमुख अतिथि कमरेड पिएस गुरुङलाईज्यूलाई तीनवटा उहाँले लेखेका कृतिहरू, विभिन्न नामका कृतिहरू हस्तान्तरण गर्न लागिरहनु भएको छ। यसै गरी उहाँले अध्ययन गर्ने, चिन्तन गर्ने सबैलाई यो किताबहरू हामी उपलब्ध गराउँछौँ भन्दै हुनुहुन्छ, उहाँले उपलब्ध गराउनुहुनेछ। जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्लेलाई पनि हस्तान्तरण गर्दै हुनुहुन्छ। यसै गरी उहाँले अतिथिहरूलाई, सबै चाहिँ पाठकवृन्दहरूलाई उपलब्ध गराउनुहुनेछ। हाम्रो कार्यक्रम अगाडि बढी नै रहनेछ। अब हाम्रो पाठकवृन्दहरूले यी कृतिहरू उहाँसँग उपलब्ध छ, पढेर अध्ययन गर्नका निम्ति पनि प्रतिष्ठानको तर्फबाट हामी हार्दिक अनुरोध गर्छौँ र शेषमणि गुरुलाई पनि उहाँले हस्तान्तरण गर्न गइरहनु भएको छ। अब हामी कार्यक्रमको झन्डै झन्डै अन्तिम चरणमा आइसकेका छौँ। यसै प्रतिष्ठानकै नजिक चाहिँ हाम्रो जिल्ला समन्वय समितिको कार्यालय पनि छ। जिल्ला समन्वय समिति तनहुँका प्रमुख जो हाम्रो अतिथिको रोमा हुनुहुन्छ, उहाँलाई यो एकदेव आलेको योगदानको विषयमा चर्चा गरिदिनु हुनका निम्ति छोटो रूपमा म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभापति महोदय, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका पूर्व मन्त्री तथा गण्डकी प्रदेशका प्रथम मुख्यमन्त्री आदरणीय व्यक्तित्व पृथ्वी सुब्बा गुरुङज्यू, ड्यासमा आसीन संविधान सभाका सदस्यज्यूहरू, त्यसै गरी गण्डकी प्रदेशका मान्य सदस्य हरि चुमानज्यू, त्यसै गरी ब्यास नगरपालिकाका नगर प्रमुख लगायत विभिन्न पालिकाका प्रमुखज्यूहरू, ड्यासमा आसीन नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत विभिन्न राजनीतिक दलका स्थानीय, प्रदेश र केन्द्र स्तरीय आदरणीय नेता मित्रहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, सबैभन्दा पहिला त म आज एकदेव आलेको जुन सालिक अनावरण हुन गइरहेको छ, म श्रद्धेय एकदेव आलेप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र म धेरै बोल्न चाहन्न। खालि अहिले नेपालमा नेपाली राजनीतिमा अत्यन्त ठुलो विकृति र विसङ्गति भित्रिएको छ। त्याग र निष्ठाको सिद्धान्त हराएको अवस्थामा हामीले एकदेव आलेलाई अझ बढी सम्झन पर्ने यो बेला रहेको छ र यसले हामीलाई अत्यन्त सान्दर्भिकता जोडेको छ। म खालि उहाँलाई सम्झँदाखेरि किसान आन्दोलनको रूपमा एउटा किसानका हिमायतीको रूपमा मैले सम्झने गरेको छु। तनहुँको मानुङमा जन्मिएर त्यति बेलाको अनुदार समाजमा उहाँले सामन्तवादका विरुद्ध थुप्रै कामहरू गर्नुभयो। यस उहाँसँग जोड्दै गर्दा मैले हाम्रा आदरणीय नेता महामानव विश्वेश्वर प्रसाद कोइरालासँग पनि मैले जोड्न चाहेँ कि विश्वेश्वर प्रसाद कोइरालाले जब यो मुलुकको बागडोर हाँक्दै गर्दाखेरि उहाँले प्लानिङ कमिसनमा हलो जोत्ने किसानको फोटो राखेर मात्रै तपाईँले योजना बनाउनुहुनेछ भनेर उहाँका जुन बाणीहरू आएका थिए र त्यतिखेर किसानको त्यो ठुलो महत्त्व रहेछ भन्ने कुरा हामीले त्यसरी बुझेका थियौँ, पढेका थियौँ। त्यसै गरी अहिले एकदेव आलेलाई देख्दै गर्दा त्यो किसानको एउटा अग्रजका रूपमा, किसान आन्दोलनका अग्रणीका रूपमा हामीले देख्दै गर्दा उहाँहरू दुइटैको तालमेल मिलेको मैले मानेको छु र उहाँलाई पनि एउटा महान विचारकको रूपमा अगाडि मैले देखेको छु। यति भन्दै अब समयको पाबन्दीका कारणले मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदछु। हस्त धन्यवाद। जय नेपाल।
धन्यवाद। हाम्रा अतिथि मित्रहरूले समयको महत्त्वलाई बुझ्दै कार्यक्रम छोट्याइदिनु भएको छ र कमरेड एकदेव आलेप्रति सबैको समर्पण छ। उहाँको योगदानको हामी सबैले चर्चा गरिरहेका छौँ। अब हामी कार्यक्रम झन्डै झन्डै अन्तिम चरणमा आइसकेका छौँ। यो स्मृति दिवसमा छोटो भनाइ राखिदिनु हुनका निम्ति वाम बुद्धिजीवी एवं तनहुँको वामपन्थी अग्रज अभिभावक शेषमणि आचार्य गुरुलाई छोटो समयमा कमरेड एकदेव आलेप्रति स्मृति मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। समय छोटो छ, यस कारणले यो सम्बोधनलाई पनि छुट्याउनु पर्ने स्थिति छ, छुट्याउनु पर्ने छ। यसकारण आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्मानित आदरणीय मित्रज्यू, मित्रहरू र यहाँ अगाडिको डबलीमा र यतापट्टि पछाडिको डबलीमा बस्ने सबै आदरणीय साथीहरू, यहाँहरू सबैलाई एकमुष्ट यथोचित सम्मान र साथै कमरेड एकदेव आले लगायत नेपालको परिवर्तनको निम्ति जीवन अर्पण गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक सम्मान पनि व्यक्त गर्दछु। र म यहाँ धेरै लामो समय लिन चाहन्न। मलाई एउटा के कुरा भन्दा गौरव लाग्छ भने 2025 सालमा कमरेड एकदेव आलेको निधनपछि त्यसबेला एउटा चर्चित पत्रिका काठमाडौँमा निस्कन्थ्यो, त्यो समीक्षा भन्ने। र त्यो समीक्षाको सम्पादक मदनमणि दीक्षित हुनुहुन्थ्यो। तर नेपालको कम्युनिस्ट आन्दोलनमा देखा परेको विभाजनमा उहाँ एकदेव आलेसँग सहमत हुनुहुन्थेन। तथापि त्यस पत्रिकामा नेपालमा हामी नेपालका आम पाठकहरूलाई एकदेव आलेको निधनको जानकारी दिने पहिलो काम त्यस पत्रिकाले गरेको थियो, समीक्षा पत्रिकाले। र त्यो पत्रिका पढेपछि म विद्यार्थी अवस्थामा थिएँ। उहाँ हाम्रै गण्डकी अञ्चलको, म त्यसबेला लमजुङ जिल्ला बस्थेँ, मेरो जन्मथलो लमजुङ भएको हुनाले तनहुँ जिल्लाको एउटा क्रान्तिकारी नेता हुनुहुन्छ भन्ने कुरो चाहिँ हामीले थाहा पायौँ। र एकदेव आलेको जीवनका अनेक कथाहरू छन् र यो एकदेव आलेको शालिग, यो स्मारकको आज पुनर्स्थापना गरिएको छ।
र यो स्मारकको चाहिँ स्थापना गर्ने अवसर पनि पहिलोपटक मलाई नै मिल्यो अथवा म र मेरा साथीहरूलाई मिल्यो। हामीले तत्कालीन अखिल नेपाल किसान सङ्घको चाहिँ स्वर्ण जयन्तीको अवसरमा नेपालका सबै विकास क्षेत्रमा एक एकवटा क्रान्तिकारी किसान नेताहरूको चाहिँ स्मारक निर्माण गर्ने किसिमको निर्णय गऱ्यौँ र त्यो निर्णयमा पश्चिमाञ्चल विकास क्षेत्रबाट कमरेड एकदेव आलेको स्मारक निर्माण गर्नको निम्ति प्रस्तावक नै म थिएँ र त्यो प्रस्ताव राखियो। त्यसबेला किसान सङ्घको अध्यक्ष केशव बडाल हुनुहुन्थ्यो र हामीले यसलाई पश्चिमाञ्चलकै प्रतिनिधित्वको रूपमा स्मारक निर्माण गऱ्यौँ र स्मारक निर्माणका अनेक कथाहरू छन्, अनेक दुःखका कुराहरू छन्। पूर्ववक्ता मेयर साहबले भन्नुभयो अब हामी कुनै किसिमको भेदभाव गर्दैनौँ। शान्तिरमणजीले पनि यो भन्नुभयो, यो अब कायम होस्। त्यतिखेर दुःखद कुराहरू छन्, केही कुराहरू भएका छन्, अहिले यहाँ त नउठाउँ। अहिले देश एउटा यस्तो सङ्कटपूर्ण अवस्थामा छ र त्यो सङ्कटपूर्ण अवस्थामा हामीले विभाजनको कुरा होइन, एकताको कुरा नै गर्नुपर्ने हुन्छ। र एकदेव आलेप्रति आज यहाँ श्रद्धा व्यक्त गर्दा एक दुई कुराहरू हामीले सम्झौँ। जस्तो एकदेव आलेको समय र अहिलेको समय। एकदेव आलेको समय एउटा सिद्धान्त निष्ठाको समय थियो, एकदेव आलेको समय एउटा आस्थाको समय थियो र अहिले सेती र मादीमा धेरै पानी बगिसकेको छ र सिद्धान्त निष्ठाभन्दा सिद्धान्तहीनताको समयले अहिले चाहिँ जगजगी बनाएको छ र यसमा हामीले सोचौँ र यहाँका परिवर्तनकामी साथीहरूले सोचिदिनुहोस्, यहाँका कम्युनिस्ट पार्टीहरूले सोचिदिनुहोस्। नाम कम्युनिस्ट पार्टी, नाम रामबहादुर, काम हरामबहादुर नगरौँ, हामीले रामबहादुरकै काम गरौँ। म यो सबैसँग अनुरोध, एकमुष्ट रूपबाट अनुरोध गर्छु। र सँगसँगै यहाँ अहिले एकदेव आलेको स्मारक राखिएको छ र यो मूर्ति हामीले बनाएको यहाँको पृथ्वीनारायण श्रेष्ठले बनाएको मूर्तिकार, आज उहाँलाई पनि बोलाइदिए भए राम्रो हुन्थ्यो, के भयो होइन? यो यसको मूर्तिकार चाहिँ पृथ्वीनारायण श्रेष्ठ हो र यहाँ मगर भाषामा पनि लेखिएको थियो, त्यो हरायो। त्यो मगर भाषाको लिपि एमएस थापाले चाहिँ सङ्ग्रह गरेको लिपिबाट झिकिएको थियो र त्यो हरायो। अब यहाँ के लेख्नुभएको छ त्यो थाहा छैन। र यो सँगसँगै यहाँ धेरै त्यस बेलाका चाहिँ निर्माणकर्ताहरू, चन्दादाताहरू, सहयोगदाताहरूको चाहिँ नाम भएको थियो। त्यो चाहिँ बाटोले चाहिँ अस्तव्यस्त गरायो भन्ने कुरो सुनियो। हाम्रो उद्घोषकजीले त्यो नामहरू सुरक्षित गरेको छु भन्नुभयो र मलाई अनुरोध छ शान्तिरमणजी, वैकुण्ठजी, यहाँ एकदेव आलेलाई एउटा चाहिँ घडेरी चाहियो। त्यो घडेरी, यो घडेरी हुनु पर्यो, अब यहाँ यो हुनु पर्यो। ती नामहरू पनि, ऐतिहासिक नामहरू पनि सुरक्षित हुन्, यसमा तपाईँहरूले पहल गरिदिनु पर्यो र एउटा चाहिँ फराकिलो एउटा चाहिँ प्रजातान्त्रिक संस्कार, लोकतान्त्रिक संस्कारको चाहिँ विकास अब हामीले गरौँ। किनभने देश एउटा चाहिँ असाध्यै असाध्यै सङ्कटपूर्ण अवस्थामा छ। अदृश्य शक्तिहरूले यहाँ चाहिँ अनेक किसिमको खेतीहरू गरिरहेका छन् र त्यो खेतीहरूलाई हामीले एउटा विषालु झारहरू उत्पादन गर्ने किसिमको अभ्यास भइरहेको छ। त्यसलाई हामीले चाहिँ सबैले एकमुष्ट भएर चाहिँ गोडमेल गर्नुपर्छ। एकदेव आलेलाई हामीले सम्मान गर्ने हो, प्रजातन्त्रको सम्मान गर्ने हो, लोकतन्त्रको सम्मान गर्ने हो, निष्ठाको सम्मान गर्ने हो र त्यसको प्रतीकको रूपमा एकदेव आले यहाँ रहेका छन्। त्यसभित्र बीपी कोइराला पनि अट्छन्, त्यसभित्र मनमोहन अधिकारी पनि अट्छन्, त्यसभित्र सम्पूर्ण शहीदहरू अट्छन्, किनभने त्यसको प्रतीक सम्मानको रूपमा छ। यति भन्दै म यहाँहरूसँग आज मलाई यो हाम्रो चाहिँ उद्घोषक कमरेडले चाहिँ जुन अवसर दिनुभयो, अब कृपया छोट्याउनु होला भन्नुभएको छ होइन, म छोट्याइहाल्छु। म लामो भाषण गर्ने मान्छे पनि होइन, लामो भाषण गर्न जान्दा नि जान्दिनँ है, अलिकति केही जान्दछु, काम गर्न जान्दछु। काम गर्ने पनि के त भन्दा चाहिँ खेती नभएपछि काम गर्न पनि पाइँदैन। यस कारणले चाहिँ म लामो भाषण पनि गर्दिनँ। आज सम्मानित साथीहरूलाई चाहिँ उहाँ अग्रज हुनुहुन्छ, उहाँहरूलाई हार्दिक सम्मान। एमएस थापाजी एउटा इतिहासको पात्र हो। अब यस्ता पात्रहरू चाहिँ जीवित पाउन मुस्किल छ। यो इतिहास पात्रको चाहिँ ले अझ धेरै लामो समय उहाँ चाहिँ सचेत जीवन सहित इतिहासलाई व्यक्त गर्न सफल हुनुहोस् भन्ने शुभकामना व्यक्त गर्छु। शालिग्रामजीलाई पनि म त्यसरी नै शुभकामना व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद आदरणीय गुरु। गुरु शब्द आफैमा सम्मानित शब्द हो। गुरुभन्दा बढी गुरुलाई धेरै कुरा भनिरहन जरुरी हुँदैन। अब हामी कार्यक्रमको झन्डै झन्डै अत्यन्त नजिक सकिने कुराको नजिकमा छौँ। आजको यस कार्यक्रममा कमरेड एकदेव आलेको जीवनी, कमरेड एकदेव आलेको योगदानको विषयमा संक्षिप्त चर्चा राखिदिन हुनका निम्ति कमरेड एमएस थापालाई म हार्दिक अनुरोध गर्दछु। बसौँ।
आजको यस कार्यक्रमका अध्यक्षज्यू, पूर्व मन्त्री गुरुङज्यू र विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू र मञ्चमा आसीन र श्रोताको रूपमा उपस्थित सबै महानुभावहरूमा म हार्दिक नमन गर्दछु। मलाई एकदेव आलेको कार्यक्रममा यसभन्दा अगाडि पनि प्रताप श्रेष्ठजीले मलाई चाहिँ पटक पटक चाहिँ बोलाउनु भएको थिए, तर म विभिन्न कारणबाट म आउन सकेको थिइनँ। तर म आज आएँ। तर आउँदाखेरि सबैले एकदेव आलेको कुराको सम्बन्धमा त धेरै कुरा गर्नुभयो। यहाँका चाहिँ नगरका चाहिँ धेरै चाहिँ जुन छ सत्ताधारी चाहिँ सत्तामा बस्नेवाला शक्तिशाली जीवहरू पनि हुनुहुन्छ, तर कामरेड आलेको चाहिँ मूर्ति आज चाहिँ सडकको छेउमा राखिएको छ। मैले सम्झेको थिएँ कतै चाहिँ जुन ठुलो उसमा जाने एउटा भव्य रूपमै कुनै उसमा जाने त्यो सार्वजनिक स्थलमा होला, भव्य रूपमा मनाइला भनेको त सडकको छेउमा जाने यस्तो उभिएको रहेछ। र अझै भन्दै हुनुहुन्छ कि जाने हिजो कहाँ राखेको थियो, कहाँबाट चाहिँ उठाएर फालिदियो, हामीले यहाँ लिएर राख्यौँ भने यहाँबाट अब कुन दिन कसले फाल्छ त्यो अब चाहिँ कसले कहाँ राख्ने त्यो कुरा थाहा छैन। तैपनि भन्दैछौँ कि कामरेड चाहिँ आले चाहिँ नमन भनेर चाहिँ भन्दैछौँ। गजबको स्थिति छ नेपालको, तपाईँ हेर्नुहोस्। म मेरो बारेमा यहाँलाई झन् धेरैलाई कम होला, म तनहुँ जिल्लामा धेरै खेलेको व्यक्ति पनि हुँ। म हिजोका यहाँबाट राष्ट्रपति हुनुभएका रामचन्द्रज्यू भए, उतातिर तपाईँको चाहिँ जुन छ गोविन्द जोशी भए र अरू अरू धेरै जाने मित्रसँग म धेरै हेलमेल गरेको पनि हुँ, हिँडेको पनि हुँ। 46 सालको तपाईँको जनआन्दोलनको बेलामा केन्द्रमा काठमाडौँमा जाने साना प्रधानजी चाहिने प्रमुख चाहिने हुनुहुन्थ्यो। आन्दोलनको नेतृत्व गर्ने भने गण्डकी अञ्चलमा म थिएँ र गण्डकी अञ्चलमा सबैभन्दा अगाडि जाने जेल जाने वाला पनि मै हुँ। र पार्टीको सम्बन्धमा त धेरै कुरा छन्। मलाई लाग्छ अब चाहिने पुष्पलाल र एकदेव आलेको चाहिँ पार्टीको चाहिने जुन छ पोलिट ब्युरो सदस्य मध्येमा म एक मात्र एउटा जीवित प्राणी हुँ कि जस्तो मलाई लाग्छ। अब छैनन्, हेर्नुहोस्। र मसँग उहाँहरूको चाहिँ धेरै स्मृतिहरू छन्, कतिपय कुराहरू चाहिँ भन्ने कुराहरू पनि छन्, कतिपय कुराहरू भन्नु नहुने कुराहरू पनि छन्, कतिपय कुराहरू चाहिँ मैसँग मरेर जाने अवस्थामा कुराहरू छन्, त्यो अनुमानको भरमा छन्। कतिपय मैले गरेका चाहिँ साक्षी पनि यही तपाईँहरूमध्ये उपस्थित हुनुहुन्छ, मैले नाम लिँदैन। मसँग को को सङ्घर्षमा गए, को को कहाँ कहाँ जेल परे, तपाईँहरूकै यहाँको चाहिँ दमौलीको जेल फोडेर जानेवाला साथीहरू पनि हाम्रै साथीहरू थिए, सङ्घर्षमा गए, के केमा पऱ्यो, के केमा पऱ्यो, के केमा पऱ्यो, यो धेरै चिज भयो। यसको कथा व्यथाहरू लामो छ, हेर्नुहोस्।
कारणले म के भन्छु भने हिजो एउटा चाहिने जुन छ साथीहरूले जुन किसिमको सङ्घर्ष गर्नुभयो, मलाई भन्नुहुन्छ भने मेरा चाहिँ नेपालको सन्दर्भमा राजनीतिक गुरु भनेको पुष्पलाल श्रेष्ठ र एकदेव आले नै हो। 2018 सालमा जब म गोरखपुर युनिभर्सिटीमा पढ्थेँ बिएमा, त्यस वखत मेरो उहाँहरूसँग चाहिँ 18 सालको अन्तिम अवस्थामा भेट भएको र त्यो बेलामा रामगढ तालको पश्चिमतिर नेपाली काङ्ग्रेसहरू बस्थे, रामगढ तालको पूर्वतिर चाहिन्छ अब यिनी कम्युनिस्टहरू बस्थे र एकदेव आलेजी चाहिन्छ उसको कुराघाटमा हामीसँगै बस्थे। सायद मलाई लाग्छ उहाँ बस्नु कारण चाहिँ उहाँ एउटा चाहिँ मगरको छोरो भएको, जनजातिको छोरो भएको र कुराघाट परे चाहिन्छ त्यो चाहिन्छ गोर्खाहरूको एउटा भर्ती केन्द्र भएको हुनाले त्यसको नजिक बसेको हुनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँहरूले मेरो भेट त्यही भएको जबकि म युनिभर्सिटीमा पढ्थेँ र सुरु सुरुमा नेपालको जुन किसिमको चाहिँ जुन छ पाल्पाको चाहिँ जेल तोडेर उहाँहरू चाहिँ बिस्तारै तपाईँको चाहिन्छ नेपालमा सङ्घर्ष गर्दै परासीतिर किसान आन्दोलन गर्दै उहाँहरू चाहिँ जब इन्डियातिर पसे, गोरखपुरतिर पसे, त्यसमा उहाँहरू चाहिँ बिल्कुल चाहिँ एकदम चाहिँ एउटा भनौँ एउटा सर्वहारा भनेको अवस्थामा चाहिँ केही थिएन, उहाँको आफ्नो जीवन केही पनि थिएन। उहाँले सुरुसँग हामीसँग चाहिँ गर्नुभयो, हामी पनि विद्यार्थी, अब बाउले पढाएको चाहिँ महिनामा हामीलाई 50 रुपियाँ पठाउँथ्यो, 20 रुपियाँको चाहिँ अब चाहिँ हामीले चाहिँ खाएको चाहिँ होटलमा तिर्थ्यौँ। युनिभर्सिटीको फिस त्यो बेलामा चाहिँ 14 रुपियाँ थियो, उतातिर तिर्थ्यौँ, बाँकी रहन्थ्यो जाने 12-13 रुपियाँ। 12-13 रुपियाँले साबुन किन्ने हो कि जाने जुन चाहिँ तेल किन्ने हो कि के गर्ने जाने गर्दाखेरि अब दिने कसलाई। त्यसमा चाहिँ हामीले दिनुपर्ने सहयोग भनेको त्यो बेलामा चाहिँ भारतीय चाहिने हुन्छ 8 आनाको चाहिने जुन चाहिँ 1 रुपियाँ 2 रुपियाँ बाहेक अर्को कुरा केही पनि थिएन। हेर्नुहोस्, खान नपाएर एक दुई खान नपाएर रामगढ तालमा गएर जानु उनी जानुहुन्छ बल्छी खेलेर माछा मारेर पनि खाएर बसेको पनि देखेको छ। हेर्नुहोस्, म यहाँलाई एउटा घटना घटाउँछु। हेर्नुहोस्, बनारसको दसपुत्री गल्लीमा पुष्पलालजी चाहिँ जुन छ बाहिरदेखि साथीभाइ चाहिँ नजाँदाखेरि त्यहाँ जानु माथि चाहिँ एउटा चाहिँ अफिस लिएको थियो, त्यसै माथिको तलामा चाहिँ जुन छ 3 तला माथि चाहिँ उहाँ बस्नुहुन्थ्यो। हामी चाहिँ एक दिन चाहिँ मलाई सुनाउँथ्यो, नेपालबाट गएको आउनुभयो कामरेड भनेर आयो भन्यो, अरू भलाकुसारी भयो। उनले अब दुःख त पैसैकै हेर्नु खाना छैन। हामीले जम्मा जानुहुन्छ त्यो 8 आना जम्मा गरेपछि 8 आनाको जानुहुन्छ 10 पैसाको चाहिने जुन छ त्यो ऊ के अरे नुन ल्याउँथ्यौँ, 10 पैसाको चाहिँ धनियाँ ल्यायो र चाहिने जुन 15 पैसाको तपाईँको चाहिने त्यो आँप पाउँथ्यो, त्यसो ल्याएर र अर्को 10 पैसाको पिठो ल्याएर चाहिँ त्यसलाई चाहिँ घोलेर त्यसरी खान्थ्यौँ। अब त्यो पिठो घोलेर खाएपछि त अब के भयो भनेको चाहिँ अन्न भए अडिने, पानी खाइएको चाहिँ फेरि पिसाब फेरेपछि त्यो त गयो फेरि फेरि हामीलाई भोक लाग्ने त। हेर्नुहोस्, आपत हामीलाई हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्। अब पुष्पलालजीको तपाईँको के देख्यो, उनलाई जानुहुन्छ कि पान खानुपर्ने कि जानु कि चुरोट खानुपर्ने। हामी उनलाई पाल्नु नसक्ने भयौँ। हामीले शर्त राख्यौँ कि तपाईँ कि त दिनको एउटा पान खानुहोस्, त्यो जम्मा चाहिँ कति 10 पैसामा आउँथ्यो, कि तपाईँले चाहिन्छ एउटा चाहिँ चुरोट खानुहोस्, त्यसलाई पानामा सिगरेट थियो तपाईँको हेर्नुहोस्, कि एक खिली चुरोट खानुहोस् कि चाहिँ एउटा बिडा चाहिँ पान खानुहोस्, दुईवटा मध्ये एउटा रोज्नु भनेपछि उनले चाहिँ कहिले पान खान्छु भन्थ्यो, कहिले चुरोट खान्छु भन्थ्यो। हामीले ल्याएर जानुहुन्छ अब 5 पैसाको चाहिने चुरोट 10 पैसाको पान ल्याएर उनीहरूले खुवाउँथ्यो। र उनले भन्थ्यो त्यो एक कथा सुन्थे, हेर्नुहोस् कामरेड, एक दिन म यो झ्यालमा बसिराखेको थिएँ, एकजना मान्छे चाहिँ इन्डियन मान्छे माग्न आइसक्यो, देखेछन् पुष्पलाललाई, हजुर खान पाऊँ पैसा देऊ भन्दै भन्दै जानुहुन्छ, त्यो पुष्पलाल देखेर मागिछ।
उसले भने त बाटोमा बसेर माग्दैछस्, म जाने आउँछ म चाहिँ यो तिन तला बिल्डिङमा बसेर माग्दैछु होइन। अब म पनि भिखारी, त पनि भिखारी, अब मैले दिने के? र म चाहिँ त्यो भन्ने कुरामा मतभेद रह्यो। के को मतभेद रह्यो त भन्नुहुन्छ भने यतातिर तपाईँको चाहिँ एक देव अब पुष्पलालजी जानुहुन्छ, तपाईँको जाने नयाँ जनवाद भने तुलसीलालजीले भन्दैन भयो नौलो जनवाद पर्यो फसाद। हेर्नुहोस्, त्यसको अङ्ग्रेजीको अनुवाद भनेको न्यु डेमोक्रेसी हो। अब न्यु डेमोक्रेसीलाई नेपालीले झन् कसैले नौलो जनवाद भनिदियो, कसैले त नयाँ जनवाद भनिदियो। अब हामी त भर्खर विद्यार्थी नै ठहऱ्यौँ, हामी हेरेको हेरे भयो नि त। हेर्नुहोस् के ठिक के बेठिक अब हाम्रो अब त्यो अगाडि छुट्याउन सकेनौँ। हेर्नुहोस्, अब त्यसपछि हामी लैलमा गएर हामी जाने नयाँ जनवादतिर पुष्पलालजीतिर लाग्यौँ। पुष्पलाल हिक्मत सिंह भयो, एक दुईजनातिर हामी लाग्यौँ र यसरी तपाईँको त्यसलाई जाने सुरु हुँदा हातले लेखेको छैन त्यो गरेर त्यो भएन भने जाने पुष्पलालजीले जानिन्छ नेपाल पत्र भन्ने पत्रिका चाहिन्छ र छाप्नुपर्छ भनेर चाहिँ सुरुमा उहाँले चाहिँ छाप्नुभयो। र पहिलोपटक नेपालको इतिहासमा, कम्युनिस्टको इतिहासमा नेपालको नेपाली जनआन्दोलन एक परिचय हो कि के भन्ने चाहिँ उनले
समीक्षा, समीक्षा, समीक्षा।
हो एक समीक्षा भनेर उहाँले चाहिँ लेख्नु सुरु गर्नुभयो। त्यसलाई चाहिँ सुरु त गर्नुभयो, फेरि छपाईको समस्या हामीले कहाँ उठाउने त भनेको चाहिँ त्यही चाहिँ सुक्खा मोहर उठाउँदै तपाईँको चाहिँ त्यो पत्रिका छाप्यौँ। त्यसको कति कति छ सात अङ्कसम्म त मसँग पनि थियो। अझ त्यो पनि मेरो हराएर गइसक्यो, सायद त्यो एक दुईजना साथीहरूसँग होला। त्यो बेलाको चाहिँ त्यो त पुष्पलालजीले लेखेको चाहिँ त्यो नेपाल पत्र भनेको कतै छ भने त्यसलाई चाहिँ यो एकदेव आलेको त जुन पुस्तकालय जुन भन्नुहुन्छ त्यसलाई चाहिँ राख्नु पर्यो। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ नयाँ जनवाद भन्ने जुन हातले लेखेको चाहिँ जुन नेपालको जुन चाहिँ त्यो रेकर्डेड हिस्ट्री हो त्यो कतै फेला पार्नुभयो भने त्यसलाई चाहिँ हजारै लाख रुपियाँ पऱ्यो भने किनेर जाने चाहिँ त्यसलाई राख्नु होला। सुरुको जाने त्यो चाहिँ नेपालको जाने चाहिँ त्यो कम्युनिस्ट पार्टीको त्यसले नेपालको सङ्घर्षको इतिहास मात्रै जनाउँदैन, त्यो नेपाल कम्युनिस्ट पार्टीको गरिबीको इतिहास पनि जनाउँछ त्यसले। तपाईँ हेर्नुहोस्, हिजो हामी कसरी गरिबीमा चाहिँ उठ्यौँ अघि, त्यसको लागि हामीले के के गरेनौँ त्यो भन्नु हुँदैन। हेर्नुहोस्, किन जे जे हामी काम गऱ्यौँ कतिपय मान्छे अहिलेसम्म जीवित छन्, कतिपय साथीहरूले त्यो लेख्न खोज्दाखेरि मैले नलेख मैले भनिदिएँ मैले हेर्नुहोस् है कि। त्यसो हुनाले चाहिँ मेरो के भने इतिहास लामो छ, त्यस कारण मैले जाने जुन चाहिँ तपाईँ जाने जुन छ भन्नुपर्ने कुराहरू छैन, धेरै कुरा छन्, मलाई यहाँ चिप आइसक्यो होइन। त्यस कारणले चाहिन्छ म एउटा तपाईँको मलाई लाग्छ तपाईँको चाहिने पुष्पलाल समूहको एउटा चाहिने अन्तिम एउटा चाहिने जीवित साक्षी हुँ कि जस्तो मलाई लागेको छ। र त्यस कारणले चाहिँ म इतिहास कोही कतै चाहिने जुन कुनै बेलामा यसो सेमिनार गोष्ठी भएछ भने गरौँ न त गफा चाहिने भन्ने कुरा हो भने त्यो बेला म गफ आउन सक्ला। केही कुरा मैले लेखेर पनि राखेको छु, त्यो चाहिँ म बितेपछि चाहिँ प्रकाशित पनि होला। हेर्नुहोस्, त्यस कारणले म चाहिन्छ आज साथीभाइले जुन कुरा मलाई यहाँ बोलाएर सम्मान जुन गर्नुभयो यसको लागि यहाँहरूप्रति म आभार व्यक्त गर्दै म आफ्नो कुरो यहीँ टुङ्गाउँछु। धन्यवाद छ।
धन्यवाद नेपाली कम्युनिस्ट आन्दोलनका जीवित साक्षी, नेपाली कम्युनिस्ट आन्दोलनलाई यो ठाउँसम्म।
थापाज्यू, शेषमणि गुरुज्यू, विश्वबन्धु भण्डारीज्यू, शालिग्राम पौडेलज्यू, पार्टीका केन्द्रीय सदस्यज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुख, नगरपालिका प्रमुख, म्याग्दे गाउँपालिकाको अध्यक्ष लगायत राजनीतिक पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, ड्यासमा हाम्रो यस्तै एकदेव आलेको जस्तै संस्था बुटोलमा छ, त्यो बुटोलका अध्यक्ष लोकनाथ भण्डारीज्यू, रामनाथ काफ्लेज्यू, र यस कार्यक्रममा उपस्थित हुनेका सम्पूर्ण महानुभावहरूमा म न्यानो हार्दिक अभिवादन टक्राउन चाहन्छु। यस कार्यक्रममा एमएस थापाज्यू जो हाम्रो अग्रज हुनुहुन्छ, उहाँहरूले बोलिसके पछाडि कमरेडले यहाँ अलिकति अर्डर पनि मिलाउनु भएन छ के अरे। एमएस थापा कमरेडले बोलिसक्नु भए पछाडि र हाम्रो केन्द्रीय उपाध्यक्ष पनि हुनुभएको कारणले धेरै कुरा गर्नु सान्दर्भिक नहोला भन्ने मलाई लाग्दछ। तर पनि दुईटा तिनटा मात्रै कुराहरू गर्दाखेरि आज के एकदेव आलेको स्मृति मनाइरहेको बेला एकदेव आलेबाट के सिक्ने यो ज्यादै महत्त्वपूर्ण कुरा छ। एकदेव आले एक प्रेरणादायी व्यक्तित्व हुनुहुन्थ्यो। मूलत किसानहरूले यदि उहाँको बारेमा जानकारी राख्ने हो भने धेरै पढ्नु पर्दैन रहेनछ नेपालको परिवर्तनको निम्ति, नेपालको क्रान्तिको निम्ति। धेरै धनी परिवारबाट पनि आउनु पर्दो रहेनछ। उहाँ एकदम गरिब हुनुहुन्थ्यो, पढे लेखेको मान्छे हुनुहुन्थ्यो, तर नेपाली क्रान्तिमा धेरै ठुलो योगदान गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टीका धेरै केन्द्रीय सदस्यहरू थिए, छन्, थिए, तर सबैको प्रतिष्ठान बनेको छैन। जसले नेपालको क्रान्तिमा जसले ठुलो योगदान गर्यो उहाँको सम्मानमा प्रतिष्ठान बनेको छ र उहाँको स्मृति दिवस मनाइरहेका छौँ। सिङ्गो कम्युनिस्ट आन्दोलनको मात्रै पनि होइन, राणाशाही फाल्ने आन्दोलनमा तनहुँको बन्दीपुरमा रहेको सदरमुकामको राणाशाहीको जगै भत्काएर फालिदिने काम उहाँले गर्नुभएको थियो। 2007 साल पौष 29 गते यस्तो घटना घट्यो बन्दीपुरमा कि 6 जना शहीद हुनुभयो, क्रान्ति असफल हुनुभयो। तर 2007 साल फाल्गुन 3 गते एकदेव आलेको कमान्डमा आएको फौजले बन्दीपुरमा राणाशाहीलाई समाप्त पार्यो। त्यस्तो व्यक्तित्व एकदेव आले हुनुहुन्छ। र मैले धेरै कुरा नराखौँ, तर एउटा कुरा के भनिहाल्दा के छ भने कम्युनिस्ट आन्दोलनको विभाजन भइसके पछाडि उहाँ पुष्पलाल समूहको केन्द्रीय सदस्य भइसके पछाडि पढे लेखेका मान्छेहरू, टाटाबाट मान्छेहरूले उहाँलाई एउटा कुरा गरे, एकदेव आले तपाईँ यो पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँको जीवनमा केही हुन्छ, अब तपाईँ केही गर्न सक्नुहुन्छ भनेर भन्दा एकदेव आलेले भन्नुभयो, भलै केही गर्न नसक्ला, तर यो कम्युनिस्ट पार्टीले सामन्तवादको झन्डा उठायो, साम्राज्यवाद विरुद्धमा झन्डा उठायो, राष्ट्रवादको बारेमा झन्डा उठायो, त्यसलाई मलाई पुग्छ, पुगेको छ भनेर भन्नुभयो। र वास्तवमा निराशा बनाउनको निम्ति, ठिक छ, निराशा जगाउनको निम्ति एउटा जुन टाठा बाठाले भनेको कुराको यस्तो जवाफ दिनुभएको थियो। अब मैले कमरेड बिचमा धेरै कुरा राखिनँ। कमरेड एकदेव आलेले हामीलाई क्रान्तिमा लाग्नको निम्ति प्रेरित गर्नुभएको छ, प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ। र हामीले यो अनावरण अघि शेषमणि गुरुले भन्नुभयो बाटोमा थियो, एमएस थापा कमरेडले पनि एक टिप्पणी गर्नुभएको थियो। आज हामी यहाँ ल्याएछौँ, तर आउने बढीले, आउने कार्य समितिले एकदेव आलेको शालिग अर्को ठाउँमा पनि बनाएर राख्नुपर्नेछ, उहाँको जन्मस्थानमा यी सबै कामहरू गर्नेछ भन्ने मलाई लाग्छ। र अन्तमा एउटा मात्रै कुरा राखेर एमएस थापा कमरेडले, हामीले एउटा किताब निकालेका छौँ, एमएस थापा कमरेडले एउटा कुरा राख्नुभएको छ, देशमा लोकतन्त्र आयो, गणतन्त्र आयो, टाठा बाठाहरू मन्त्री भए, सांसद भए, मन्त्री भए, कहाँ कहाँ पुगे, कसैलाई फुर्सद छ एकदेव आले नेपाली क्रान्तिको आन्दोलनमा एकदेव आलेको धेरै ठुलो भूमिका छ भनेर सोच्ने, उनको नाममा प्रतिष्ठान राख्ने, उनको नाममा स्मृति गर्ने कहीँ छ? तर म एमएस थापा कमरेडलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तनहुँका नेपालका कम्युनिस्टहरूले यसमा काङ्ग्रेस पार्टीले पनि सहयोग गरेका छ भवनको उसमा अरू कुरामा, तर नेपालको तनहुँको कम्युनिस्टहरूले एकदेव आलेलाई सम्झनाको निम्ति एउटा प्रतिष्ठान छ, त्यसको भवन छ। त्यस पछाडि हाम्रो दावा छ, गण्डकी प्रदेशमा कम्युनिस्ट आन्दोलनबारे लेखिएका किताबहरू यदि कतै पाइँदैन भने त्यो तनहुँको एकदेव आले स्मृति प्रतिष्ठानको लाइब्रेरीमा छ भनेर गर्व गर्ने ठाउँ हामी तनहुँका कम्युनिस्टहरूले गरेका छौँ। यो कुरा म अग्रजहरूलाई जानकारी गराउँदै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, लाल सलाम।
सबै दलका नेता साथीहरू र एकदेव आलेबाट प्रभावित, एकदेव आलेप्रति आस्था विश्वास राख्नुहुने सबै मित्रहरू, कमरेडहरू, यहाँहरू सबैलाई नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट हार्दिक अभिवादन, नमस्कार टक्राउन चाहन्छु। अब समयको चाप त अघि नैदेखि परेको कुरा यहाँ बार बार उद्घोषकले राख्दै आउनुभयो र पनि अब म चाहिँ अलिक सुरुमै आलोचना गर्ने मान्छे, अब यो वक्ताको ताती सिर्जना गर्ने अनि समय छोट्याउनु पर्छ भन्ने यो डिजाइनमै अब त्रुटि भयो, त्यसले गर्दा यो लम्बियो। र पनि यो अवसरमा म हाम्रा आस्थाका धरोहर एकदेव आलेप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र एकदेव आलेप्रति दृढ विश्वास गरेर उहाँप्रति आस्थावान भएरै हामी तनहुँवासी, तनहुँमा रहेका कम्युनिस्ट वामपन्थीहरू मिलेर अघि प्रतापलालजीले नै भनिसक्नुभयो, लामै सङ्घर्ष गर्नु पर्यो। सङ्घर्षको उठान गर्ने एउटा नेतृत्व गर्नुभएका छविचन्द्र ढकाललाई पनि म सम्झन चाहन्छु, उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र पछि त्यो सङ्घर्ष अलि तितो टर्रो बन्न पुग्यो र हामीले त्यति बेला भन्यौँ कम्तीमा एकदेव आलेले आफ्नै आँगनमा बास त पाउनु पर्यो, एकदेव आलेले आफ्नै आँगनमा बास पाउने कि नपाउने भनेर बहस गऱ्यौँ। गर्दै जाँदा अघि वैकुण्ठजीले पनि राख्नुभयो, एउटा सहमतिमा हामी पुर्यायौँ। त्यसमा पनि हामी बिचमै पनि हुँदो रहेछ आन्दोलनमा, हामी बिचमै पनि चर्को सङ्घर्ष हुन पुग्यो। त्यति बेला अघि श्रीराम कार्कीजीले पनि यहाँ राखिसक्नुभयो, त्यति बेला म आफै अगाडि सरेर प्रतापलालजीले साथ दिनुभयो र यसलाई अझ अगाडि टुङ्ग्याउन सकेको भए जग्गा पनि भवन पनि आउँथ्यो र अलि ढिलो हुनाले जग्गा मात्रै प्राप्त भयो र भवनको निम्ति अन्यत्र अन्यत्र सार्नु पर्यो। अब यसरी जे होस् यसलाई ल्यान्डिङ गरियो र मैले त्यति बेला पनि भन्थेँ र अहिले पनि भन्छु, हामीले तनहुँ जिल्लामा पार्टीहरूको बिचमा त बेला बखत विवादहरू सिर्जना हुन सक्छन्, झगडाहरू पनि पर्न सक्छन्, तर त्यो सबैको एउटा हामी सबै जुटेर फेरि अब पार्टीले पार्टीलाई बोलाउँदा पनि नआउने स्थिति पनि सिर्जना हुँदो रहेछ। त्यस्तो अवस्थामा एकदेव आले त्यो एउटा चाहिँ स्थल हो जहाँ सबैलाई जुटाउन सकिन्छ र सबैको बिचमा अन्तर्क्रिया, छलफल, सहमतिको वातावरण बनाउन सकिन्छ भन्ने उद्देश्यका साथै हामीले एकदेव आले प्रतिष्ठान स्थापना गर्न सफल भयौँ। यसमा पनि हाम्रो छविचन्द्र ढकालसँग अब अलिक छलफल भएको थियो। अध्ययन अनुसन्धान उहाँले चाहिँ यसलाई अध्ययन अनुसन्धानमा अलिक बढी जोड गरौँ भन्दाखेरि होइन, चिन्तन भनेर लेखौँ न, चिन्तन चाहिँ अलिक माथि नै लेखौँ भनेर यो चिन्तन पनि यहाँ जोडिया हो। यो कुरा अब मैले पनि त्यति बेला सहमति जनाएँ। र यस मैले यति चर्चा गरेर भन्न चाहेको कुरा के रह्यो त भन्दाखेरि अघि मैले भने एउटा साझा थलो पनि हामीले बनायौँ। अर्को कुरो यहाँ एमएस थापाले यहाँ राखि नै सक्नुभयो, एकदेव आलेको बारेमा, एकदेव आलेकै बारेमा अध्ययन, खोज अध्ययन गर्नको निम्ति अनुसन्धान गर्नु पर्ने धेरै छ। हामीले धेरै कुराहरूको अध्ययन अनुसन्धान गर्नु जरुरी छ। मैले युद्धकालमै, जनयुद्धकालमै साबुङमा तुलसी प्रसाद श्रेष्ठसँग अलिक बढी यो विषयमा छलफल गरेका थिएँ। हाम्रो दधिराज सुवेदी लगायत केही साथीहरूले एकदेव आलेको बारेमा जे लेख्नु भएको छ त्यो प्रति उहाँ असहमत हुनुहुन्थ्यो। म तपाईँलाई यहाँ भन्छु, यहाँ मञ्चमा भएका साथीहरूले पनि ध्यान दिउँ, उहाँ असहमत हुनुहुन्थ्यो। यो यहाँ पारीको हाम्रो पाटनको हलियान भनौँ हलोजोता आन्दोलन, त्यसको मिति, तिथि मितिको बारेमा नि उहाँ असहमत हुनुहुन्थ्यो भने त्यो बारेमा हामी त अध्ययन खोज त गर्नुपर्ने छ नि त। लगायत एमएस थापाले यहाँ थुप्रै विषय राख्नुभयो, त्यो विषयमा चाहिँ हामीले अनुसन्धान खोज गर्न जरुरी छ।
अध्ययन गर्न जरुरी छ भन्ने कुरा हामी अब स्पष्ट भएका छौँ र मैले यो जोड पनि गर्दै आएको हुँ। यो गर्दै अगाडि बढ्नुपर्छ। यो हामी कति गर्न सक्यौँ यो समीक्षा तपाईँहरूले अब बन्द सत्रमा पनि गर्नुहोला। र जे होस् हामीले पनि मैले अब यहाँ उभिएर भन्नुपर्ने हुन्छ यो कामको लागि एकदेव आले चिन्तन स्मृति तथा चिन्तन प्रतिष्ठानको यो बहुआयामिक अध्ययन तथा अनुसन्धान केन्द्र भन्ने भन्यौँ। यस सन्दर्भमा हामीले कति गर्न सक्यौँ, यसमा म आफैले पनि कति साथ र सहयोग दिन सकेँ भन्ने कुरा म आफूले पनि त्यति धेरै सहयोग पुर्याउन सकिनँ भन्ने मलाई अनुभूति हुन्छ। यो कुरा पनि तपाईँहरू समक्ष राख्न चाहन्छु। यति कुरा राखेर अबको कार्य समितिले यसको उद्देश्य अनुसार आफ्नो भूमिका अगाडि बढाउन हो होइन? ए यो आज होइन भन्नुभयो उहाँले, म त त्यो अधिवेशन पनि हो कि भन्ने ठानेको थिएँ। जस आगामी दिनमा यसको राम्रोसँग समीक्षा गर्दै यो कामलाई, यो अधुरो रहेको अपुरो रहेको कामलाई दृढतापूर्वक अगाडि बढाओस्, यो शुभकामना दिन चाहन्छु। र अब यति बेला मैले अब थोरै त भन्नै पर्छ रे राजनीतिक परिस्थितिको विषयमा। यहाँ पृथ्वी सुब्बा गुरुङ नै प्रमुख अतिथि भएर आउनु भएको छ। अहिले देशको जटिल स्थिति, यति जटिल एउटा स्थिति सिर्जना भएको छ। यस सन्दर्भमा मैले यो अहिलेको अवस्थाको बारेमा थोरै कुरा राख्नुपर्ने हुन्छ। अहिले हामी स्पष्ट हामीलाई थाहा छ, अहिले संविधान कोमामा छ। त्यो कोमाबाट फर्काउन सकिने हो कि होइन भनेर अब गम्भीर हुन जरुरी छ। र अब त्यसलाई सही ट्र्याकमा ल्याउने भनेको यो संविधानप्रति, संविधान निर्माणमा जो हामी सहभागी भयौँ, यो संविधानप्रति प्रतिबद्ध जुन जुन शक्तिहरू छौँ, वामपन्थी लोकतन्त्रवादी शक्तिहरू, हामीले एकजुट भएर दृढतापूर्वक अगाडि बढ्न सक्दा मात्रै यो सही ट्र्याकमा आउँछ। नभए अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो संविधान रहने हो कि नरहने हो, एउटा स्थिति, यो स्थिति बनिराखेको छ। यसकारण यो विषयमा गम्भीर हुन जरुरी छ। एक दोस्रो कुरो मैले चाहिँ भन्नै पर्ने हुन्छ कि हामीले संविधान निर्माण गऱ्यौँ, संविधानका हामी सहयात्री दलहरू यहीँ छौँ, संविधान निर्माण गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटालाई हामीले यहाँ कार्यान्वयन गर्ने कुरा पनि उल्लेख गऱ्यौँ। तर यो प्रति कति इमान्दार भयौँ? यो संविधानका पक्षधर दलहरू नै यसप्रति यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन, यो संविधानको, नेपालको संविधान 2072 को कार्यान्वयनप्रति कति इमान्दार भयौँ? मेरो चाहिँ आलोचना चाहिँ के हो भने यो प्रति नेपालका आफूलाई ठुला दल भन्नेहरू नै इमान्दार भएनन्। यो इमान्दार नहुनाका कारण त्यति बेला पनि हामीले आलोचना गऱ्यौँ, हामीले त सङ्घर्षै गऱ्यौँ कि उहाँहरू अब यहाँ स्पष्टै अब उहाँहरू भनेपछि अब मैले कसलाई भने होला भन्दा नेपाली के अरे नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरू, उहाँहरू इमान्दार हुनु भएन। सङ्घर्ष त के भयो भन्दाखेरि उहाँहरूले त यसलाई दृढतापूर्वक कार्यान्वयन गर्ने भन्दा 47 सालतिर फर्काउनेतिर पो जोड देखियो। यसको विरुद्ध हामीले सङ्घर्ष गरेका हौँ। पृथ्वी सुब्बा पनि हुनुहुन्छ। हामी प्रदेश सरकारमा रहेर जो संविधानले हस्तान्तरण गर्न भनेका अधिकारहरू हस्तान्तरण गरियोस् भनेर धेरै लड्यौँ, तर उहाँहरू हस्तान्तरण गर्न तयार हुनु भएन। यसको अर्थ के थियो त भन्दा 47 सालतिर फर्काउनु, त्यसैको आक्रोश हो। 23 र 24 को आन्दोलनको एउटा बिउ त्यो पनि हो। यो कुरा पनि मनन गरियोस् भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु। र अब हामीले के प्रतिबद्धता जनाउनुपर्छ भन्दाखेरि हामी लोकतन्त्रवादी, गणतन्त्रवादी, लोकतन्त्रवादी शक्तिहरू यो संविधानको इमान्दारपूर्वक कार्यान्वयन गर्छौँ। यसले पनि नपुगेका ठाउँहरूमा यसलाई परिमार्जन गरेर, संशोधन गरेर पनि जनताको समस्यालाई ठिक ढङ्गले सम्बोधन गर्न सफल हुन्छौँ भन्ने एउटा दृढता, प्रतिबद्धता जाहेर गरेर अगाडि बढ्नुपर्छ। यो दिनले हामी सबैलाई त्यो प्रतिबद्धता जाहेर गर्न ठाउँमा पुर्याओस् भन्ने शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
दोस्रो कुरा मैले विष्णु भक्तजीलाई भनेको थिएँ, यो कार्यक्रम अलिकति विचार मन्थन गर्नुपर्ने कार्यक्रम छ देखिन्छ। 11 बजे मेरो चाहिँ त्यो दिनमा विषयमा कार्यक्रम छ, कार्यक्रम नराखौँ।
लाखै प्रयत्न त नगरौँ, धेरै प्रयत्न गर्दा चाहिँ उहाँ मान्नु भएन। आज यो कार्यक्रम भएको छ र मैले आफ्नो धेरै साथीहरूले पनि धेरै कुरा राख्न पाउनु भएन, मैले पनि कुरा राख्ने पाएन। यही चाहिँ 11 बजिसक्यो। त्यो चाहिँ प्रबन्ध चाहिँ राम्रोसँग नगर्नु भएको उहाँले जस्तो लाग्यो मलाई। म आफ्नो कुरा राख्न पाउँदिनँ अहिले। म चाहिँ थोरै यो घडी बला हेरेर अब यो चाहिँ 10 मिनट बाँकी छ 12 बज्न, बढीमा म 10 मिनट बोल्छु, घटीमा 5 मिनट बोल्छु। पहिलो कुरा, नेपाल कम्युनिस्ट पार्टी एमाले कङ्ग्रेस र एमालेको बिचमा एकता गर्नु पर्यो, चुनावी सहकार्य गरेर जानु पर्यो भनेर किन भनेको? जुन दिन जेनजी आन्दोलन होइन, त्यो जेनजी विस्फोट भयो, त्यो विस्फोटले मुलुकमा आगजनी भयो, हत्या हिंसा भयो, तोडफोड भयो। त्यसो कारणले जनताबाट निर्वाचित प्रधानमन्त्रीलाई जसरी अपदस्थ गरियो, असंवैधानिक व्यक्तिलाई असंवैधानिक ढङ्गले जसरी प्रधानमन्त्री बनाइयो र नेपालको जनताले निर्वाचित गरेको प्रधानमन्त्री हटाउने भनेको नेपालको डेमोक्रेसीमाथि आक्रमण थियो। त्यो आक्रमणको क्रम आजसम्म रोकिएको छैन। हाम्रो कार्यपालिका कब्जा गर्यो अदृश्य शक्तिले, न्यायपालिकालाई प्रतिबन्ध लगाइयो, न्यायपालिका प्रतिनिधि सभा व्यवस्थापिकालाई प्रतिबन्ध लगाइयो, न्यायपालिकालाई कब्जा गर्यो, ध्वंस गरियो, तोडफोड गरियो, सारा सारा गरियो। एउटा राज्यको त महत्त्वपूर्ण अङ्ग तिनवटा त होला नि, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका। तिनवटै चिज जब यो संविधान निर्माताहरूको हातबाट फुस्क्यो, यो मुलुकको लोकतन्त्रवादीहरूको हातबाट फुस्क्यो, नेपालमा प्रतिगमन भएको होइन, प्रतिगमन भयो। त्यस कारणले त्यो प्रतिगमनलाई सच्याउनुलाई अहिले हामीले भन्दा भन्दा संसद पुनर्स्थापना हुने स्थिति बनिरहेको छैन। नाटकै सही, अहिले पनि परिस्थिति वातावरण ठिक ढङ्गले चाहिँ व्यवस्थित भइ नसकेको या प्रायोजित ढङ्गले यो चुनाव गराउन खोजिरहेको भए पनि एमाले जस्तो पार्टी, डेमोक्रेटिक पार्टी, एउटा देशभक्त पार्टी, कङ्ग्रेस जस्तो democratic party, Nepali communist party पनि जसरी चुनावमा आइरहेका, यो सबै पार्टीहरू चाहिँ चुनावबाट भाग्न सक्दैन थियो। त्यसरी यस्तो परिस्थितिमा हामी चाहिँ जसरी बसिरहेका छौँ, यो गम्भीर कुरा हो। एमालेलाई चाहिँ अन्तर्ध्वंस गर्ने प्रयत्न भयो। हामीलाई त्यसलाई हामीले जसो तसो जोगायौँ र आफ्नो राष्ट्रिय महाधिवेशन सम्पन्न गऱ्यौँ हामीले। नेपाली कङ्ग्रेसको अलि चाँडै चाहिँ बेलैमा चाहिँ निर्णय गर्ने कुराको कमजोरीले गर्दाखेरि त्यो पार्टीलाई अन्तर्ध्वंस भयो त्यो पार्टी। हुन त अब त्यो पार्टीसँग जोडिएका नेताजी साथीहरू यहीँ हुनुहुन्छ होइन, त्यसैलाई चाहिँ राम्रो पनि भन्नेहरू पनि होला, तर चाहिँ त्यो काम पनि आफूले गर्नुपर्छ नि त। प्रायोजित ढङ्गले चाहिँ भयो सबै कुराहरू। त्यो पार्टीलाई अहिले चाहिँ अन्तर्ध्वंस यति धेरै चाहिँ तपाईँको आन्दोलनलाई क्रान्तिलाई लागेको मान्छेहरू सब पाखा लगाएर बसिरहेको छ। त्यो पार्टीलाई कमजोर बनायो। हामीले भनेका थियौँ एक नेकपा नेपाली कङ्ग्रेस चाहिँ एकताबद्ध हुनुपर्छ, पार्टी फुट्नु हुँदैन यो बेला। हामीले भन्नु पर्थ्यो होला नि त, आफ्नो मुख्य प्रतिस्पर्धी, मुख्य प्रतिद्वन्द्वी पार्टी त्यो ध्वंस भइदिए हुन्थ्यो भन्थ्यौँ नि। आज हाम्रो राष्ट्रको सामु जुन खालको चुनौती खडा भएको छ, हाम्रो लोकतन्त्रको सामु जुन चुनौती खडा भएको छ, डेमोक्रेटिक फोर्सेसहरू, यो व्यवस्था स्थापना गरेका शक्तिहरू, यो संविधान निर्माण गरेका शक्तिहरू चाहिँ सब एक ठाउँमा जुटिएन भने अब चाहिँ बाह्य हस्तक्षेप हाम्रो मुलुकमा बढ्यो भनेर भन्न खोजेँ हामीले। किन देश त सबैभन्दा ठुलो होला नि, कङ्ग्रेसभन्दा, एमालेभन्दा, माओवादीभन्दा, अरू पार्टीभन्दा नै देश ठुलो हो। हामी सबैभन्दा देश ठुलो हो। देश रहन भने न पार्टी रहन्छ, न व्यवस्था रहन्छ, न चाहिँ संविधान रहन्छ, केही पनि रहँदैन। त्यस कारण हाम्रो देशमा आज ठुलो चुनौती छ। हाम्रो राष्ट्रियतामाथि, हाम्रो राष्ट्रिय स्वाधीनतामाथि धापा बोल्यो। हामीले गर्न निर्णय गर्न सकेका छौँ? नेपालको पार्टी निर्णय गर्न पाउँछ अहिले? हाम्रो निर्णय हो त। के अरे सुशीला कार्की जो असंवैधानिक थिए प्रधानमन्त्री बन्नलाई, उनलाई प्रधानमन्त्री बनाएको नेपाली जनताले हो। नेपाली जनताको प्रतिनिधि नेपालका राजनीतिक दलहरू हुन् नि त। हाम्रो हातबाट सत्ता खोसिसक्यो, मुलुक फेरि चाहिँ पराधीन हुन थाल्यो हो। त्यस कारणले चाहिँ अब यो मुलुकलाई पराधीनताबाट जोगाउने कि राष्ट्रिय स्वाभिमानको लडाइँ र राष्ट्रिय आत्मसमर्पण बिचको लडाइँ चाहिँ आज जारी छ। चुनावमा त्यो दुईवटा शक्तिको बिचमा प्रतिस्पर्धा हुन्छ।
नाटकीय होस् या चाहिँ तपाईँको षड्यन्त्रमूलक होस् या जुनसुकै, त्यसको सामना गर्नुपर्छ हामीले। हामी सबै यहाँ उपस्थित भएका चाहिँ शक्तिहरू राष्ट्रिय स्वाधीनताको पक्षधर शक्तिहरू हौँ, राष्ट्रिय आत्मसमर्पणको चाहिँ पक्ष होइन। तर यो राष्ट्रिय समर्पण र चाहिँ राष्ट्रिय चाहिँ स्वाधीनताको पक्षधर बिचको लडाइँमा राष्ट्रिय स्वाधीनता पक्षले जितेन भने हाम्रो मुलुक चाहिँ को स्वाधीनता गुम्छ कमरेडहरू, गुम्छ मित्रहरू। पहिलो कुरा यो चाहिँ म भन्न खोजेको। त्यस कारणले अहिले चाहिँ दोस्रो कुरा चाहिँ आज मुलुक चलाउनेहरू मुलुक बनाउँछु भनेर हिँडिरहेको छ, आज मुलुक भत्काउनेहरू मुलुक चाहिँ निर्माण गर्छु भनेर हिँडिरहेको छ। कतिको विश्वास गर्नुहुन्छ? त्यो सिंहदरबार हामीले बनाएको हो, पुरानै दलहरूले बनाएको, पुरानोको कुरा गर्छन्, पुरानै सही। यिनै पार्टीहरूले बनाएको त्यो धरारा, यिनै पार्टीले बनाएको भूकम्पले तहसनहस बनाएको यो देश, कोभिडले तहसनहस पारेको चाहिँ अब अर्थतन्त्र हामीले यही नै पार्टीले माथि उठाएको हो। फेरि पनि भलै पनि त्यो सबै जनताले चाहेको जस्तो हुन सकेको थिएन होला, आफ्नो ठाउँमा होला त्यो चाहिँ। तर त्यसको नाउँमा जसरी पुरानो र नयाँ बिचको लडाइँको सुरु भएको छ, नयाँ बनेको देशको पक्षधर शक्ति होइन, देशको स्वाधीनताको मतलबै छैन उनीहरूलाई, देशको विकासको पनि मतलब होइन। रोबोट हो जसले जे सिकाइदियो त्यही गर्छ, त्यही भन्छ। त्यसैले यो चाहिँ राष्ट्रिय स्वाधीनता र राष्ट्रिय आत्मसमर्पण बिचको लडाइँमा चाहिँ हामीले जित्नुपर्छ। त्यसैले भोट दायाँ बायाँ नगरौँ भन्छु मैले। जित्यो चाहिँ के अरे नयाँ शक्तिले जित्न सक्ने परिस्थिति भयो भने सबै दलहरू एक ठाउँ भएर चाहिँ जसले जित्छ त्यसलाई जिताउनुपर्छ। अब हामीले चुनावी चाहिँ सहमति त हुन सकेन, हाम्रो चाहिँ के अरे सहकार्य तोड्नको लागि चाहिँ त्यहाँ त्यस्तो चाहिँ के अरे नाटक रचियो। यो सबै कुरा बुझौँ न। दोस्रो कुरामा के भन्न चाहन्छु भने साम्राज्यवाद फेरि नयाँ कलेबरमा आयो संसारभरि। हामीले भनेको साम्राज्यवाद अहिले चाहिँ हतियार लिएर आएको छैन, अहिले बन्दुक लिएर आएको छैन। हाम्रो चाहिँ साम्राज्य अहिलेको साम्राज्यवाद डिजिटल प्लेटफर्म लिएर आयो, सोसल मिडिया लिएर आयो। यो नेपालको मात्रै कुरा होइन, संसारभरको कुरा हो। त्यसकारण संसारमा आज कुनै खतरा चाहिँ सुरु भएको छ भने त्यो डिजिटल इम्पेरियलिजमको खतरा छ। यो डिजिटल इम्पेरियलिजमको चाहिँ खतरा जहाँ जहाँ चाहिँ बढिरहेछ, संसारमा बढिरहेछ, यसको विरुद्धमा लड्नु हामी सबैको कर्तव्य हो। त्यसको लागि हामीले सुशासन कायम गर्नुपर्ने होला। त्यसको लागि चाहिँ हामीले चाहिँ के अरे भ्रष्टाचार चाहिँ करप्सनको कन्ट्रोल गर्नुपर्ने होला। हाम्रो डेमोक्रेसीलाई अझ चाहिँ बलियो बनाउनु पर्ने होला। हामी सबैको ध्यान त्यसैतिर केन्द्रित गर्नु पर्यो। यो चुनावमा त्यसमा ध्यान केन्द्रित पर्यो। त्यो चाहिँ शक्ति लुसिफरहरूको विरुद्धमा नेपालका इमान्दार चाहिँ पार्टीहरू, इमान्दार व्यक्तिहरू लाग्नु परिरहेछ। जनतालाई यो कुरा कन्भिन्स गर्नु पर्यो अहिलेको चुनावमा। फेरि पनि म तेस्रो कुरामा के भन्न चाहन्छु, संसार 1945 को चाहिँ स्थितिमा पुग्यो। अब निकोलस मदुरो एउटा चाहिँ त्यो पात्र थियो होला, भेनेजुएला एउटा देश थियो होला। अमेरिकाले जुन ढङ्गले त्यहाँ चाहिँ आक्रमण गर्यो, अमेरिकाले जुन ढङ्गले यो आक्रमण गर्यो, यो आक्रमण एउटा स्वाधीन देशमाथि, एउटा स्वतन्त्र देशमाथि, त्यहाँको सार्वभौम जनताले चुनेको प्रधान राष्ट्रपतिलाई अमेरिकाको 150 भन्दा बढी जेट फाइटर विमानहरू प्रयोग गरेर, अरू धेरै ड्रोन या आदि इत्यादि प्रयोग गरेर, कमान्डोहरू प्रयोग गरेर जसरी निवासबाट समातेर लिएर गएर चाहिँ त्यो अमेरिका पुर्यायो। यो चाहिँ तपाईँको के ड्रगको चाहिँ के अपराधी हो, यो चाहिँ यहाँ चाहिँ तस्करहरू चाहिँ हो, यो त लगाउने कुरा न हो, दुनियाँ अगाडि देखाउने कुरा न हो। हाम्रो स्वाधीनता 1945 भन्दा अगाडि, दोस्रो विश्वयुद्धको समाप्तितिर, लिग अफ नेसन बन्नुभन्दा अगाडि या चाहिँ संयुक्त राष्ट्रसङ्घको स्थापना हुनुभन्दा अगाडि संसारमा कुनै चाहिँ के नीति नियम जसको लाठी उसको भैँसी थियो, संसार आज त्यहीँ पुग्यो। भेनेजुएलामाथिको त्यो आक्रमणले गर्दाखेरि संसार 1945 को स्थितिमा पुग्यो। अन्तर्राष्ट्रिय कानुनको चाहिँ सबै नर्म्सहरू भत्काइयो। संयुक्त राष्ट्रसङ्घको बडाप्रतापमाथि हमला भयो। संयुक्त राष्ट्रसङ्घको एउटा सदस्य राष्ट्रमाथि अर्को राष्ट्र त्यसरी हमला गर्न पाउँछ? पाउँदैन। संयुक्त राष्ट्रसङ्घलाई चाहिँ निकमो बनाइयो। त्यसैले आजको विश्व अर्डर फेरि पनि चेन्ज भयो। यसबाट मुलुकको राजनीति के अरे संसारभरका राजनीतिक दलहरू संसारभर राज्यहरूमा प्रभावित भइरहेछ। अहिले उसले जे मन लाग्यो त्यही गरिरहेछ। ग्रिनल्यान्ड लिने, ग्रिनल्यान्ड लिइहाल्छु म भन्छ। एउटा चाहिँ स्वतन्त्र डेनमार्क देश, डेनमार्कको एउटा चाहिँ स्वायत्त चाहिँ प्रान्त ग्रिनल्यान्ड चाहिँ लिन पाउँछ। उसले चाह्यो भने उसलाई मन पर्यो, उसले पञ्चायतकालमा त्यही थियो, राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल थियो एउटा, त्यसले जे गर्न मन लाग्यो त्यही गर्छ। त्यसले जुन चिज राम्रो होइन त्यो समातिहाल्थ्यो, नियम कानुन केही लाग्दैन थियो, त्यो त्यस्तै भएको छ त्यहाँ अहिले। अनि त्यही शक्ति अहिले नेपालमा पनि आफ्नो चाहिँ तानाबाना बुनिरहेछ। यो सबै चाहिँ तपाईँको के अरे जेनजी आन्दोलन चाहिँ जेनजी आन्दोलन थियो र जेनजी त ब्रान्डिङ मात्रै हो, त्यो भित्र त डिजाइन त अर्कै थियो। उनीहरूको माग त चाहिँ के अरे सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने मात्रै कुरा थियो होइन। तर सरकारको पल्टाउने, सरकारको राजीनामा दिने थिएन नि। अनि तपाईँले बुझ्नुपर्छ, प्रधानमन्त्रीले 12 बजे राजीनामा दिन्छ, 2 बजेदेखि राति 10 बजेभित्र नेपाल सफा हुन्छ, आगलागी हुन्छ, खरानी हुन्छ। यो कुन डिजाइन हो बुझ्नु पर्दैन हामीले। यही डिजाइनको चाहिँ बारेमा भण्डाफोर गर्नुपर्छ नेपाल अहिलेको चुनावमा। हामीले साम्राज्यवादले मुलुकमा चाहिँ आक्रमण गर्यो, विदेशी शक्तिहरूको हस्तक्षेप बढ्यो। अनि हामी कहिले कहिले के भनिरहेको छौँ, हामी घरमा के अरे लामखुट्टेले बेसरी टोकेको थियो, उडुसले बेसरी टोकेको थियो, घरमा आग लागि भयो, आगो लगाइदियो त्यसलाई मार्नलाई। अनि लामखुट्टे चाहिँ के अरे घरमा मेरो घर आग लागि भयो भन्दाखेरि मलाई चाहिँ टोक्ने चाहिँ उडुस सबै सकिएछ भनेर स्वाद मान्नेहरू छन् नेपालमा। त्यो उडुस मात्रै होइन, आफ्नो घर जलेको थाहा छैन, नेपाल चाहिँ त्यो स्वाधीन त गुमेको थाहा छैन। यही कुरा चाहिँ आज हामी सबैले मनन गर्नुपर्ने होला। अझ नेपालको वामपन्थी पार्टीहरूलाई म भन्न चाहन्छु, यो प्रतिगमन हो कि होइन? यो प्रतिगमन सचेतना त प्रतिगमन र आक्रमणको बिचको लडाइँ हो कि होइन? यो चुनाव प्रतिगमन र आक्रमणको लडाइँ चाहिँ हो भने फेरि पनि मुलुकलाई चाहिँ तपाईँको भदौ 23 गतेमा पुर्याउने हो भने यो प्रतिगमन अन्त्य हुनुपर्छ, यो प्रतिगमन पराजित हुनुपर्छ, यो प्रतिगमन सचिनुपर्छ र मुलुकमा अग्रगमन फेरि स्थापित हुनुपर्छ। हामीले बनाएको संविधान फेरि सुरक्षित गरौँ, हामीले चाहिँ ल्याएको जुन चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यसलाई फेरि सुरक्षित गरौँ, हाम्रो डेमोक्रेसीलाई फेरि पनि बचाउँ। त्यसको लागि सबै डेमोक्रेटिक फोर्सेसहरू, सबै देशभक्त शक्तिहरू र सबै वामपन्थी शक्तिहरू एक ठाउँमा उभिनुपर्छ। आज पुरानो भयो भने चाहिँ भाग्दै हिँड्ने होइन, मुलुक शासन चाहिँ प्रणाली उमेरले चलाउने होइन, देश उमेरले चलाउने होइन, देश त योग्यताले चलाउने हो, क्षमताले चलाउने हो, भिजनले चलाउने हो, नीतिले चलाउने हो, कार्यक्रमले चलाउने हो। आज नयाँ भनिएका चाहिँ शक्तिहरूसँग कुनै भिजन छ मुलुक बनाउने, कुनै नीति छ, कुनै कार्यक्रम छ, कुन व्यवस्थाप्रति उनीहरूको चाहिँ के अरे अटल विश्वास हो त? उनीहरूको कमिटमेन्ट के हो? डेमोक्रेसी हो कि होइन? उनीहरूको कमिटमेन्ट सोसलिजम हो कि होइन? उनीहरूको कमिटमेन्ट अहिलेको समानुपातिक समावेशी प्रणाली हो कि होइन? उनीहरूको कमिटमेन्ट अहिले सङ्घीयताप्रति छ कि छैन? कुनै कतै पनि छैन उनीहरूको, किनभने अहिलेसम्म उनीहरूले प्रदेशमा उम्मेदवार उठाएको छैन, सङ्घीयता मान्दैन भनेर। यो मुलुकमा सङ्घीयता नमान्नेहरू चाहिँ अग्रगामी हुनसक्छ, लोकतान्त्रिक हुनसक्छ? समानुपातिक समावेशी निर्वाचन प्रणालीको चाहिँ बदखुवाई गर्नेहरू यो मुलुकको डेमोक्रेटिक फोर्सेस हुनसक्छ, नयाँ शक्ति हुनसक्छ? त्यस कारणले नेपालकै राजनीतिक दलहरू सुध्रिनु पर्ला, हामी सुध्रिनुपर्छ, तयार हुनुपर्छ, सचिन तयार हुनुपर्छ हामी। तर यो मुलुक चलाउने, यो मुलुकको जिम्मा हाम्रै हातमा हो। नेपालको अहिले चाहिँ पुरानै पार्टीहरूको हातमा थियो, पुरानो पार्टीहरू अब फेरि पनि सचिएर अगाडि बढ्नुको विकल्प छैन। दुनियाँमा पपुलिस्टहरूले चाहिँ कुनै चाहिँ देश चलाएको चाहिँ मैले देखाएको छैन। मलाई देखाउनु न एउटा इतिहास, एउटा उदाहरण देखाउनुहोस्। 25 वर्षको ठिटो या चाहिँ तपाईँको के अरे जेनजी एजको ग्रुपको कुनै नेताले राष्ट्रपति भएर कुनै देशको प्रधानमन्त्री भएर तरक्की भएको देखाउनुहोस् न, खुरुखुरु लगाउनु नि त तिनीहरूको पछाडि हामी। दुनियाँमा कहीँ त्यस्तो छ? कहीँ त्यस्तो छैन। एउटा चुनावमा चाहिँ झलाक झुलुक चाहिँ तपाईँको के अरे उग्र तारा लामखुट्टे तारा चाहिँ देख्यो, झलल्ल भयो, सकिहाल्यो। त्यस्तै होइन। भइरहेको चिजलाई चाहिँ अर्डरलाई चाहिँ बिगार्ने चिज हो उनीहरूको चाहिँ यो के अरे हाम्रो देशलाई कमजोर बनाउन तान्ने त्यही चाहिँ आक्रमणहरू देशमाथि भएको। त्यो आक्रमणलाई सत्य के अरे आक्रमणको बिचमा अहिले हामी चुनावमा छौँ। त्यस कारण यो।